आज कति दिन भयो? 4 दिन। र विशेष गरी उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषयलाई विशेष राखेर भगवानले देशना गर्नुभएको धर्मखण्डहरूमध्येमा अहिले 10 दिनको मात्रै समय भएकोले गर्दा सबै धर्म परिषदहरू सबैलाई नै सुख शान्तिको इच्छा भएको हुँदा जुन शान्ति पद भन्ने निर्वाण हो त्यो निर्वाणलाई कसरी प्राप्त गर्ने भन्ने विषयलाई विशेष राखेर भन्दछु। हिजो पनि चार आर्य सत्य नबुझिकन त निर्वाणलाई पनि जानेन, निर्वाण जाने बाटो पनि जानिँदैन। जबसम्म चार आर्य सत्य बुझ्न सकिन्न तबसम्म धर्म बुझेको पनि भइँदैन। त्यही भएर भगवानले पहिले सुरु मित्री सूत्रमा पनि के भन्नुभएको छ भन्दा करणीय मथ कुशलेन यन्तं सन्तम पद अभिसमेच। करणीय मथ कुशलेन यन्तं सन्तम पदम अभिसमेच। यन्तं जुन सन्त पदम शान्ति पद निर्वाण भन्ने अति छ, जुन शान्ति पद भन्ने त छ, तापनि शान्ति पद निर्वाण अभिसमेच निर्वाण पुर्याउने मार्ग पनि छ, निर्वाण पनि छ, निर्वाण पुर्याउने मार्ग पनि छ। तर कुशलेन त्यो मार्ग चाहिँ कुशलेन सिपालु व्यक्तिले मात्रै करणीय आचरण गर्ने मार्ग हो अरे, जसले तोले सक्दैन। सिपालु व्यक्तिले अरे, कस्तो व्यक्तिले? केमा सिपालु भन्दा धर्ममा सिपालु। धर्ममा सिपालु भएको व्यक्तिले मात्रै त्यो मार्ग आचरण गर्न सक्छ। सिपालु भएको व्यक्ति होइन भने निर्वाण जाने मार्ग आचरण गर्न पनि सक्दैन, आचरण गर्नै सक्दैन। भगवान बोधिसत्व भन्दा 4 असंख्य 1 लाख कल्पभरि उहाँले पारमी धारण गर्दै आउनुभएको। अहिले हो यो मार्ग भेट्नको लागि 4 असंख्य 1 लाख कल्प त्यति पारमी धारण गर्दै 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 पारमी परिपूर्ण भए तापनि अन्तिम जन्ममा पनि पारमी त परिपूर्ण भयो, तर मार्ग नभेटुन्जेलसम्म त 6 वर्ष त यता न उता हुनुभयो। कोसिस त गर्नुभएको हो, दिन रात कोसिस त गर्नुभएको हो, तर मार्ग नचिन्दाखेरि यता न उता हुनुभयो। जब मार्ग भेटिसकेर उहाँले बताइदिएको मार्गलाई हामीलाई बुझ्न अप्ठ्यारो भइरहेको हुन्छ। राम्रो गहिराएर ध्यान दिएर सुनिएन भने बुझिन्न। अहिले यहाँ जति धर्म सुन्न आउनुहुन्छ सबैले बुझ्नुहुन्छ भनेर ग्यारेन्टी दिन त सकिँदैन, सबैले बुझ्नुहुन्छ भनेर ग्यारेन्टी दिन सकिँदैन। किन लौकिक मार्ग लोकोत्तर मार्ग बहुत फरक छ। लौकिक देवलोक जाने ब्रह्मलोक जाने बाटो भन्यो भने सबैले बुझ्नुहुन्छ, त्यो चाहिँ सजिलो छ, गइरहेको ठाउँ हो नि त। देवलोक ब्रह्मलोक चाहिँ कसो हो? देवता कति भयो भयो तपाईँ हामी, ब्रह्मा कति भयो भयो, एक प्रलयमा एकपाल त ब्रह्मा भयो, संसार एकपालि प्रलय हुँदा एकपाल त ब्रह्मलोक पुग्यो। यस्ता प्रलय कति भए भन्दा पनि अनगन्ती भए, ब्रह्मलोक पनि अनगन्ती पुग्यो। त्यसो त गइरहेको ठाउँ त जान सजिलो छ, तापनि बाटो नबताउने भन्दा त्यो पनि दुःख छ, तर बाटो बताउने भने बुझ्न सजिलो छ। निर्वाण गएर आउनुभएको यहाँ कोही हुनुहुन्छ? निर्वाण पुगेर आउने कोही पनि छैन। किन भन्दा निर्वाण पुगिसकेपछि पनि फेरि आउने छ त। त्यसो हुँदा कहिल्यै कुनै जन्म पनि नगएको ठाउँ, कुनै जन्म पनि नगएको ठाउँ र कुनै जन्म पनि नभेटाएको बाटो, कुनै जन्म पनि नदेखेको धर्म। अब त्यो उपदेश गर्दाखेरि सबैले बुझ्नुहुन्छ भनेर सबैलाई ग्यारेन्टी दिएर त कसैले बुझ्नुहुन्न भनेर पनि बुझ्ने सामर्थ्य भएकाले बुझ्नुहुन्छ र बुझ्ने सामर्थ्य कमजोर भएकाले बुझ्नुहुन्न, अलिअलि त हुन्छ, तापनि यति सुनेकोले अलिअलि भित्र गढ्यो भने पनि पारमी त हुन्छ। के हुन्छ? पारमी त हुन्छ। नोक्सान त कतैबाट पनि। पारमी भनेको त बुझ्नुभयो नि, पारमी भनेको बुझ्नुभयो नि, पारमी भनेको के हो भन्नुहोस् त? पारमी पार हुने बिउ, पार हुने बिउ के हो? कहाँबाट पार हुने भन्दा भव सागरबाट पार हुने। भव भनेको जन्म, सागर भनेको डुब्ने। अहिले जन्ममा जन्म मृत्युमा डुबेका छौँ कि छैनौँ?
हो, यो जन्म मृत्युबाट पार हुने बिउलाई पारमी भनिन्छ। पारम गच्छति ती पारमी। जन्म मृत्यु संसारबाट पार हुने भन्नाले पारमी। पारमीको बिउ भयो भने त एक न एक दिन त छुटकारा भइन्छ कि होइन? त्यसो हुँदा हानि त कतै पनि छैन। बुझ्न सक्ने सामर्थ्य भएका ज्ञान लगाएर सुन्ने व्यक्तिले बुझ्नुहुन्छ। धर्म सुने झैँ सुनेको धर्मलाई राम्रो ज्ञानले विवेक गर्न सकेर आफू आफूमा शरीरबाट केलाउन सक्नेले बुझ्नुहुन्छ। यदि त्यहाँसम्म केलाउन नसक्नेलाई पारमी हुन्छ। बुझ्ने व्यक्तिले सिधै बाटो भेट्नुहुन्छ। पारमी भएका व्यक्तिले बाटो भेट्न नजिक भयो। कसो हो? बाटो भेट्न नजिक भयो। त्यसो ध्यान बसे बाटो भेटिन्न त भन्दाखेरि पनि ध्यान यत्तिकै बसेर हुन्न अरे, सिपालु हुनुपर्छ। मित्री सूत्रमा भगवानले के भन्नुभएको छ? करणीय मत कुशलेन यन्तम सन्तपद अभिसमेच। यन्तम जुन सन्तपदम शान्ति पद निर्माण भन्ने अथि छ, तम सन्तपदम त्यस प्रकारको शान्ति पद निर्माणमा कुशलेन अति सिपालु भएको व्यक्तिले करणीय आचरण गर्नुपर्छ। मार्गमा सिपालु भएको व्यक्तिले अरे। कुशल भनेको सिपालु। कोही ठाउँमा कुशललाई पुण्यलाई पनि अर्थ खोलिन्छ, कोही ठाउँमा सिपालुलाई पनि अर्थ खोलिन्छ। अहिले यो मैत्री सूत्रमा चाहिँ अहिले कुशल भनेको सिपालु। कस्तो सिपालु भन्दा मार्गमा सिपालु भएको व्यक्तिले। यदि मार्गमा सिपालु भएको छैन भने चाहिँ निर्वाण पाइँदैन। पहिला पहिला ऋषि मुनि हेरौँ न, ध्यान बसे, ध्यान त कति बसे बसे कठोर हिसाबले तपस्या गरे। तपस्या गर्दा गर्दै ध्यान सिद्धि त भयो, ज्ञान सिद्धि नहुँदाखेरि, ध्यान सिद्धि त भयो, ज्ञान सिद्धि नहुँदाखेरि पार हुन सकेनन्। सके त सकेनन्। अलिकति चित्त बुझेन भने सराप्ने के गर्ने पनि छन् कि छैनन्, रिसलाई मार्न सकेनन्। ध्यान त भयो तर ज्ञान नहुँदाखेरि फेरि यिनी क्लेशहरू चित्त नबुझ्ने विषय पर्ने बित्तिकै जागेर आइगयो। समाधिले क्लेश निदाए जस्तो मात्रै हुन्थ्यो। समाधिले क्लेश निदाएको मात्रै थियो, कारण ठोकिने बित्तिकै क्लेश फेरि बिउज्यो, बिउजिने बित्तिकै समाधि कहाँ गयो। त्यसो हुँदा समाधिले क्लेश निदाए जस्तो चाहिँ हुन्छ। ध्यान बस्यो, मन एकाग्र भयो, श्वास प्रश्वास गरेर बसे पनि मन एकाग्र भयो, कतै गएन भने चाहिँ क्लेश त आउँछ त, निदाए जस्तो भएको छ। कस्तो भएको छ? ध्यान छोडेर ठाउँै पुग्नुभयो अनि जाग्न थाली भयो, कारण झुटो। के भयो? किन्न पाए पनि जागेकै छ, किन्न नपाए पनि, किन्न पाए राम्रो सस्तो किन्न पाए पनि लोभतिरबाट जागेको छ, किन्न नपाए द्वेषतिरबाट जागेको छ। कतैबाट पनि सुख छ त? क्लेश जागिहाल्छ। निदाएको जाग्छ, मरेको जाग्दैन, निदाएको मरेको। त्यही भएर समाधिले निदाउने सम्बन्ध पुर्याउँछ, मार्ने सम्बन्ध सक्दैन। मार्ने सम्बन्ध प्रज्ञाको काम। त्यही भएर त्यो समाधि मार्ग बुझाउनलाई सजिलो छ। त्यो त राम्रो तरिकाले बुझाउने भने सबैले नै बुझ्न सक्नुहुन्छ। प्रज्ञा मार्ग चाहिँ साँच्चै कोसिस गरेर सुन्ने, साँच्चै ध्यान दिएर, साँच्चै विवेक ज्ञानलाई अगाडि सारेर सुन्नेले चाहिँ बुझिन्छ। बुझिन्छ कि बुझिन्न? भनेपछि अहिले यहाँ अब धेरै जनतामा अहिले धर्म सुन्न आउनुभएको नै साँच्चै नै बुझ्ने इच्छा त तेज भएरै होला जस्तो लाग्छ। काम नभएर त अवश्य पनि होइन। अब के आउनुभएको त कसरी आउनुभएको? त्यसो साँच्चै बुझ्न कोसिस गरेर आउनुभएको हुँदाखेरि त यहाँ आएर त उस्तै गरेर सबै बुझ्न सक्ने पनि भए पनि हुनुहुन्छ। र अहिले करणीय मत कुशलेन, करणीय निर्वाण जाने मार्गलाई कसैले पनि आचरण गर्नु योग्य छ अरे। यन्तम जुन निर्वाण भन्ने शान्तिपदम, शान्तिपद सम्पूर्ण क्लेशबाट निभिएको, दुःखबाट निभिएको, दुःखबाट अलग भएको निर्वाण अति छ। तापनि कुशलेन सिपालु भएको व्यक्तिले, धर्ममा शिक्षित भएको व्यक्तिले मात्रै करणीय आचरण गरेर सफल गर्न सक्छन्। शिक्षित नभएको व्यक्तिले जति नै कोसिस गर्छु भने पनि समाधि सम्बन्ध जान सक्छन्, प्रज्ञामा जान सक्दैनन् अरे। त्यही भएर यता विशुद्धि मार्गमा पनि के बताउनु भएको छ भन्दा यथाभूत अजानन्तो शुद्धि काम पियैदम विशुद्धिं नाधिगच्छन्ति वयमन्तापि योगिनो। अरे योगिनो ध्यान भावना आचरण गर्ने साँच्चै छुटकारा हुने इच्छा भएका योगीहरूले साँच्चै नै ध्यान गर्छु, संसारबाट छुटकारा हुन कोसिस गर्छु भन्ने व्यक्तिहरू चाहिँ के हुन्?
योगी। कोसिस गर्छु भन्ने व्यक्ति को हुन्? कोसिस गर्नेलाई किन योगी भनियो भन्दा योगी भनेको अर्थ नै योद्धाबाट आएको। योगी भनेको योद्धा, योद्धा भनेको बुझ्नुभयो लडाईँमा सिपालु भएको व्यक्ति, लडाईँमा सुरो भएको व्यक्ति। अहिले तपाईँहरू लडाईँमा सुरो हुनुहुन्छ कि हुनुहुन्न? लडाईँ गर्नमा सुरो हुनुहुन्छ कि हुनुहुन्न? लडाईँ गर्ने भन्ने बाहिरी लडाईँ एक प्रकारको छ, भित्री लडाईँ, बाहिरी लडाईँ र भित्री लडाईँ मिल्छ त? बाहिरी लडाईँलाई सिपालु भनेको होइन। बाहिरी लडाईँ त हेर्दा पनि राम्रो देखिन्छ त, त्यो त मूर्ख लडाईँ हो। भित्री लडाईँ हो। यो भित्री लडाईँमा सिपालु भएको व्यक्ति, लडाईँमा तेजिलो भएको व्यक्ति, सुरो व्यक्ति, वीर व्यक्ति हो, त्यसलाई भनिन्छ योद्धा। हो त योद्धाबाट आइएको शब्द योगी। अरिणा युज्यति ती योगी। अरिणा काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष आदि गरिएका अरि शत्रुहरूसँग युज्यति एकनस युद्ध गर्छ भन्नाले त्यसलाई योगी भनिन्छ। शत्रुको वशमा पर्ने व्यक्तिलाई योगी भनिँदैन। लोभ लाग्यो, लोभले तानेका पछि, लोभका पछि लाग्ने, द्वेषका पछि लाग्ने, मोहका पछि लाग्ने, रागका पछि लाग्नेलाई योगी भनिँदैन। राग आयो, यो शत्रु हो, योसँग के गर्नुपर्छ? भित्र मनमा लोभ जाग्यो, राम्रो आयो कि शत्रु आयो, त्योसँग लडाइँ गर्ने व्यक्ति। रिस उठ्यो, त्यो रिससँग के गर्ने? रिस उठेर बाहिर व्यक्तिसँग लडाइँ गर्ने कि रिससँग लडाइँ गर्ने? भरे लडाइँ गल्ती नहोस्, लडाइँ गल्ती भयो भने गिरिन्छ, लडाइँ सही भयो भने निर्वाण पुगिन्छ। लड्न जाने निर्वाण पुगिन्छ, लड्न नजाने पछाडिनुपर्छ। त्यसो भए युद्धमा विजय कसले प्राप्त गर्छ भन्दा जसले आफूले आफूलाई जित्छ त्यसले बल्ल विजय प्राप्त गर्छ। भगवानले हजारौं पाले बाहिर योद्धाले लडेर हजारौं सैन्यलाई एक्लै हजारौं पाले जितेको भन्दा एक आफूलाई जितेको व्यक्ति असल योद्धा हो अरे भगवानले पनि। त्यसो भएर योद्धा भने भित्रका क्लेशसँग लडाइँ गर्ने व्यक्ति, क्लेशसँग जो लडाइँ गर्छ त्यो व्यक्तिलाई योद्धा भनिन्छ। योद्धा नै योगी हो। के हो? योगी हो। त्यही भएर वायमन्तापि योगिनो अरे योगिनो साँच्चै यो क्लेशसँग युद्ध गर्ने योगीहरूले क्लेशसँग लडाइँ गर्नु पर्यो। जस्तै शुद्धि काम पियैध, जस्तै निर्वाण प्राप्त हुने इच्छा, निर्वाणलाई इच्छा गरिएर कोसिस गर्ने योगीहरूले यथाभूत यथारूप जस्तो छ त्यस्तै परमार्थ स्वभावलाई अजानन्तो नजानिकन जति नै वायमन्तापि जति नै ध्यान भावना गर्छु भनेर कोसिस गरे तापनि अरे विशुद्धि नादि गच्छन्ति, विशुद्धि सम्पूर्ण क्लेशबाट मुक्ति भएको निर्वाणमा चाहिँ नादि गच्छन्ति, पुग्न सक्दैनन् विशुद्धि मार्गमा पनि। त्यही भएर यथाभूत अजानन्तो शुद्धि काम पियैद विशुद्धिं नादि गच्छन्ति वायमन्तापि योगिनो। योगिनो ध्यान भावना आचरण गर्ने योगीहरूले यथाभूत अजानन्तो रूपको स्वभाव, नामको स्वभाव, नाम रूपको स्वभावलाई सही प्रकारले अजानन्तो नजानिकन यथाभूत अजानन्तो प्रत्यक्ष समुत्पाद कारण कार्य चार आर्य सत्यको मार्गलाई नजानिकन वायमन्तापि निर्वाण प्राप्त हुनलाई जति नै कोसिस गर्छु भने तापनि विशुद्धिं क्लेशबाट मुक्ति भइएको निर्वाणमा नादि गच्छन्ति पुग्न सक्दैनन्। सही नजानिकन जति नै आचरण गरे पनि निर्वाण पुग्न सकेन। किन? सही नजानेपछि सिपालु भइएन। अहिले मित्री सूत्रमा पनि सिपालु व्यक्तिले आचरण गर्ने मार्ग हो। निर्वाणको लागि आचरण गर्ने हो भने सिपालु व्यक्ति, कस्तो व्यक्ति? सिपालु व्यक्ति। अहिले विशुद्धि मार्गमा पनि सही नजानिकन जति नै आचरण गर्छु भने तापनि निर्वाण पुगिँदैन। सही नजानिकन जति नै आचरण गर्छु भने पनि निर्वाण पुगिँदैन। पुगिन्छ त? पुगिँदैन। किन? कहिले नगएको बाटो, फेरि बाटोको विषयमा केही पनि जानिएन, निर्वाणको विषयमा पनि जानिएन, कसरी हिँड्ने हो भन्ने पनि जानिएन। पूर्व पश्चिम उत्तर दक्षिण कहाँ छ कहाँ छ कहाँ केही नजानिकन आचरण गर्ने भने आचरण गरेर पुग्न सकिन्छ त? त्यही भएर आफू कुनै ठाउँमा जानु छ भने त्यो जग्गा त जान्न पर्यो, त्यहाँ जाने बाटो पनि जान्न पर्यो, त्यो जग्गा पनि जान्न पर्यो, त्यहाँ जाने बाटो पनि जान्न पर्यो। बल्ल पो त्यहाँ हिँड्नु भने टुङ्गामा पुग्न सकिन्छ। ठाउँ पनि थाहा छैन, बाटो पनि नाम मात्रै थाहा छ। निर्वाण भन्ने नाम त थाहा छ, कहाँ छ थाहा नै छैन, कसरी जाने हो जाने हो थाहा नै छैन। आचरण गरेर हुन्छ त?
हुँदैन। त्यही भएर सत्य नजानिकन जति नै आचरण गर्छु भने तापनि निर्वाण पुगिँदैन। सत्य संयुक्त पालीमा पनि भगवानले के भन्नुभएको छ भन्दाखेरि, अरे सत्य नजानिकन म निर्वाण पुग्छु भन्ने व्यक्तिले अरे कसैलाई प्यास लागेको बेलामा तित्रीको पत्तामा पानी भरेर ल्याएको छु, तपाईँको प्यास मेटाउनलाई पानी पिउनुहोस् भनेर कसैले भन्यो भने त्यो कुरा कस्तो होला? तित्रीको बुटो देख्नुभएको छ? तित्रीका पत्तामा पानी भर्नुहुन्छ? तित्रीको पत्तामा मैले पानी ल्याइदिएको छु, पानी पिउनुहोस् भने जस्तो हो। अरे सत्य नबुझिकन म निर्वाण जान्छु भने पर त्यस्तै यो झुटा हो भनेर बुझ्नु। सत्य नबुझिकन निर्वाण पुगिँदैन। सही नजानिकन जति नै ध्यान गर्छु भने पनि निर्वाण पुगिँदैन। निर्वाण जानु छ भने पहिला सहीलाई जान्नु पर्यो। त्यही भएर भगवानको शासन परियति पटिपति पट्टि भएर पहिला जान्नु बुझ्नु अनि आचरण गर्नु अनि पुग्नु। जान्नु बुझ्नु आचरण गर्नु पुग्नु। कुनै बिमारीको इलाज गर्न पर्यो भनेपछि इलाज गर्ने केही पढेकै छैन, एक्कासी सुई दबाई गर्छु भनेर हुन्छ त? पढ्न पर्यो, डाक्टर बन्न पर्यो, अनि बल्ल बिमारीलाई हेर्नु पर्यो, इलाज गर्नु पर्यो। त्यस्तै हामीले पनि क्लेशको बिमारबाट इलाज गर्नु छ, शरीरमा क्लेशको बिमारलाई इलाज गर्नु छ भने जुन इलाज गर्ने तरिका केही नजानिकन, परियति नभइकन हामीले इलाज गर्न सकिन्छ त? सकिँदैन। त्यस कारणले पहिलो सुरु धर्मलाई गहिरो हिसाबले बुझ्नु। धर्मलाई गहिरो हिसाबले बुझ्यो भने त बाटो चिन्यो, बाटो चिन्यो भने त अनि आफू आफ्नै घरबाट आनन्द जाँदा पनि हुन्छ। बाटो चिन्न चाहिँ धेरै जरुरत छ। के जरुरत छ? बाटो चिन्न चाहिँ धेरै जरुरत छ। र अहिले बाटो कसरी चिन्ने त भन्दा तपाईँ हामी संसारमा कसरी घुमेका छौँ, कसरी चाहिँ छुटकारा हुने हो? पहिला घुमेको जान्न पर्यो। कसुरलाई जानियो भने कसुरबाट छुटकारा हुन सकिन्छ। गल्तीलाई जाने बल्ल सुधार्न सकिन्छ। गल्ती नै जानिए छैन सुधार्न सकिन्छ त? कसुरलाई जान्न पर्यो। अहिले संसारमा घुम्न परेको मूल जरो हिजो पनि भनियो, मूल जरो हेर्दाखेरि कतिवटा भेटे? मूल जरा कतिवटा हुन्? दुईटा। अहिले पालीमा अविद्या र तण्हा, भाषामा भन्यो भने सही नजानेको र इच्छा, जेमा पनि तानिनु, लोभ हुनु, इच्छा हुनु। अविद्या अन्धकार सही जान्दैन, तण्हा तानिने स्वभाव, लोभ स्वभाव हो। यिनी दुईटा चाहिँ मूल कारण भएका छन्। हो, यिनी मूल कारण भएकाले गर्दा पूर्वमा पनि अविद्या अज्ञानताले गर्दा सही जानिएन, दुःख सत्यलाई पनि जानिएन, समुदय सत्यलाई पनि जानिएन, निरोध सत्य निर्वाणलाई पनि जानिएन, निर्वाण जाने बाटो पनि जानिएन। हो, यिनी चार आर्य सत्य नजाने बित्तिकै के भयो? अविद्या। यिनी चार आर्य सत्य नजानेकोलाई अविद्या है। बाहिरी अरू लौकिक त जान्दछ, लौकिक त जान्दछ। यसले के जान्दैन भन्दा सही सत्य, चार आर्य सत्य हो तिनलाई जान्दैन। दुःख सत्य यो शरीर यावत प्राणीको यावत शरीर जति दुःख सत्य, समुदय सत्य दुःख बनाउने कारण, निरोध सत्य दुःख र दुःखको कारण निदिएको निर्वाण। शरीर पनि शरीरको दुःख पनि छैन, शरीर बनाउने क्लेश केही पनि छैन, त्यसलाई भनिन्छ निर्वाण, निरोध सत्य। मार्ग सत्य भनेको निर्वाण जाने बाटो। मार्ग सत्य भनेको हो नि चार आर्य सत्य नजानेको अविद्या हो। यो अविद्याको भरमा तपाईँ हामीले यहाँनिर त संस्कारहरू गरियो, पुण्य पनि गरियो, पाप पनि गरियो, जप तप पनि गरियो। पुण्य गरे पनि अविद्याको आधारबाट गरिएको हुँदाखेरि संस्कार भइयो। आफूले ठुल्ठुलो दान त गरियो तर सही सत्य बुझेको छैन, दान गरियो। दान के हो भन्दा पुण्य, तर त्यो पुण्य सही जानेर हो त भन्दा अज्ञानको भरमा गरिएको हुँदाखेरि संस्कार भइदियो, पुण्य संस्कार। के भयो? पुण्य संस्कार। फल त दिन्छ, मनुष्यलोक देवलोक फल दिन्छ पुण्यले। यदि यो ठाउँमा तपाईँ हामीले पाप पनि कति गरियो, काम क्रोध लोभ मोह माया राग द्वेष जति सबै यिनी पाप होइन त? हो, यो मनमा क्लेश यिनी पनि पाप होइन त? यिनी मनमा यसरी क्लेश किन उब्जेको भन्दा अविद्याले गर्दा, अविद्याकै भरबाट, अविद्याकै भरले यिनी क्लेशहरू हुन्छन्। पाप पनि गरियो, पाप कर्म, प्राण हत्या, चोरी कर्म, व्यभिचार कर्म, झुटा वचनहरू, माद्य पदार्थहरू, कसैलाई चुक्ली लाउने, निन्दा गर्ने, चर्चो गर्ने, अरूको सम्पत्तिमा डाँड आरिस राख्ने, अरूको बिग्रे भत्के हुन्थ्यो भन्ने भावना राख्ने, आफ्नो मात्रै राम्रो भए हुन्थ्यो भन्ने मिथ्या दृष्टि लिने, होइन सबै अरूको पाप हुन्। हो, यो पापहरू कायले पनि गरिन्छ, वचनले पनि गरिन्छ, मनले पनि गरिन्छ। यिनी पापहरू गर्ने बित्तिकै यहाँ अपुण्य संस्कार भयो। अपुण्य संस्कार हुने बित्तिकै चार अपायको बाटो खुलिगयो।
पाप कर्मका बाटा यी चार दुर्गति। है ध्यान बस्नुपर्छ, ध्यान नबस्ने भने शान्ति मिल्दैन, ध्यान बस्नुपर्छ। अब मैत्री पुर्याउनु पर्छ, मैत्री भावना गर्नुपर्छ भनेर यसरी ध्यान जप तप मैत्री भावना गरियो। ध्यान मैत्री भावना गरेको नै समत भावना नै हो। ध्यान गर्यो, जप तप गर्यो, मैत्री भावना गर्यो, हो यिनको अन्तिम समाधि सिद्धि भयो भने, समाधि सिद्धि भयो भने यो के संस्कार भने आनन्द संस्कार। सत्य नबुझिकन बस्यो नि त ध्यान गर्दा भने समाधि त भयो, तर सही सत्य बुझेको छैन। नबुझिएको हुँदा समाधि भएको आनन्द, सही सत्य नबुझिकन भइएको हुनाले संस्कार, आनन्दावी संस्कार हो। यो आनन्दावी संस्कारको बाटो ब्रह्मलोकको, मनुष्यलोकको, देवलोकको बाटो, ब्रह्मलोकको बाटो, दुर्गतिको बाटो। पुण्य संस्कार, अपुण्य संस्कार, आनन्द संस्कार। हामीले त्यति मात्रै गरेर आइयो। पहिला पहिला पनि पुण्य पनि गरियो मौका पर्दा, पाप त मौकै पर्न परेन, सधैँ मौका परिराखेकै छ। पापलाई मौका पर्न पर्छ, पापको त सधैँ मौका परेको छ कि छैन? पुण्यलाई चाहिँ मौका पर्दा पुण्य पनि गरियो कि गरिएन? पाप पनि गरियो। कोही कोही बेला ध्यान जप तप पनि स्वरस्वरैमा गरियो, कोही कोही बेला साँच्चै नै समाधि हुने इच्छाले पनि गरियो। यिनी पुण्य संस्कार, अपुण्य संस्कार, आनन्द संस्कार, यिनी संस्कार गरियो। किन सबै गरे जति संस्कार भयो भन्दा अविद्या हुनाले, अविद्या हुनाले गरे जति सबै संस्कार भयो। संस्कार भयो भन्ने बित्तिकै संखार पचया, संखार पचया विज्ञान। यता गर्भवासमा आइगयो। विज्ञान भनेको यो प्रतिसन्धि विज्ञान, माताको गर्भवासमा हुने चित्तलाई विज्ञान भनिन्छ। यता संस्कार के सत्य भइदियो भन्दा समुदय सत्य। पूर्व जन्ममा तपाईँ हामीले फेरि शरीर मिल्ने कारण सत्य गरेका थियौँ। हो यो कारण सत्य गरेका हुँदा अहिले यहाँ कार्य शरीर विज्ञान नाम रूप सलायतन फस्स वेदना भनेर अहिले मिलेको शरीर यही हो। तपाईँ हामीले मान्छे, फल्नु फल्ने, सत्ता, प्राणी, स्त्री पुरुष जति नै भने तापनि निचोटमा हेर्ने भने विज्ञान, प्रतिसन्धि विज्ञान जान्ने चित्त छ। नाम रूप इच्छा गर्ने, इच्छा गर्नेतिर मन छ कि छैन? यता इच्छा गर्ने, उता इच्छा गर्ने, यता सोच्ने, उता सोच्ने, यता तानिने, उता तानिने, नाम तान्ने मुताबिक रूप परिवर्तन हुने रूप। अनि यसको आधारबाट उत्पत्ति भए इन्द्रिय छवटा, आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यसलाई भनिन्छ सलायतन, सब आयतन। अनि इन्द्रिय भएको अनुसारले यहाँ ठोकिने स्वभाव पनि भयो। आँखा छन् रूप ठोकिने भयो, कान छ त शब्द ठोकिने भयो, कान नै छैन भने शब्द ठोकिन्छ? कान हुँदाखेरि शब्द ठोकिने भयो, नाक हुनको कारणले गन्ध ठोकिने भयो, जिब्रो हुनको कारणले रस ठोकिने भयो, काय हुनको कारणले फर्व ठोकिने भयो, मन हुनको कारणले धम्म ठोकिने भयो। धम्म भनेको सोचाइ वस्तु जति सबै धम्म भएर छ प्रकारका फस्स भयो। फस्सको कारणले वेदना ठोक्यो भने ठोकिने बित्तिकै वेदना, सुख वेदना, दुःख वेदना, उपेक्षा वेदना, यिनी तीनटा वेदना एउटा एउटा त भइरहेको हुन्छ। देख्दाखेरि राम्रो लाग्यो, राम्रो लाग्यो भने आनन्द लाग्ने भइहाल्छ, सुख वेदना हुन्छ। यदि राम्रो लागेन, मन परेन, दुःख वेदना भयो। राम्रो पनि होइन, नराम्रो पनि होइन, बिचैमा छ भने उपेक्षा वेदना भयो। यिनी सुख दुःख उपेक्षा भन्ने वेदना यहाँ तीन प्रकारले भयो। अहिले यो वर्तमानको तपाईँ हाम्रो यो शरीर यही हो। तपाईँ हामीले आकार अनुसारले अब दुईटा खुट्टा छन्, हात छन्, अब सिधा उभिन सक्छ, बस्न सक्छ भने यसलाई मान्छे भन्ने गर्ने। अब चारवटा खुट्टा छन्, सिङ छ, पुच्छर छ भने त्यसलाई पशु भन्ने गर्ने भनेर मान्छे, पशु, प्राणी एक एक नाम दिएको मात्रै हो। निचोटमा चाहिँ यिनी पञ्चखण्ड हो। निचोटमा कति खण्ड हो? पञ्चखण्ड। त्यही पनि के सत्य हो? दुःख सत्य। जम्मै छन् चार आर्य सत्य हो। तर तपाईँ हामीले अहिले दुई सत्यले मात्रै घुमेको छौँ, समुदय सत्य, दुःख सत्य, समुदय सत्य, दुःख सत्य। अहिले यहाँ दुःख सत्य शरीर सबैमा छ कि छैन? अहिले दुःख सत्य शरीर छ। यही दुःख सत्य शरीरलाई ज्ञानले नजान्दाखेरि यतापट्टि तानिन्छ। जस्तै आँखाले देख्दा आँखामा उपेक्षा वेदना भयो, राम्रो लाग्यो सुख वेदना भयो, मन पर्यो तँडा आयो। मन पर्दा कहाँ आयो? मन परेपछि छोड्न मन लाग्छ त? तानिँदा के भयो? उपादान। तानिँदा के भयो? यो उपादानको आधारबाट काय कर्म, वचन कर्म, मनोकर्महरू यी तीन प्रकारले यहाँ कर्म हुन्छन्। कायले गर्ने कर्म, वचनले गर्ने कर्म, मनले चिन्तन गरेर गर्ने कर्महरू, तीन प्रकारका कर्म यहाँ हो। यो कर्म कहाँबाट आएको भन्दा उपादानबाट। यो उपादान कहाँबाट आएको भन्दा यो तण्हा, तण्हा भने तृष्णा, लोभ हो। यो तण्हा कहाँबाट आएको भन्दा यो शरीरबाट आएको हो। यही शरीरबाट, आँखाबाट आउँछ, कानबाट आउँछ, नाकबाट आउँछ, जिब्रोबाट आउँछ, शरीरबाट आउँछ, मनबाट आउँछ।
अब देख्यो, राम्रो लाग्यो, राम्रो रहेछ, सुख वेदना, सुख वेदनाको आड पाउने बित्तिकै मन पर्यो भने तणा आइगयो। आउने बित्तिकै यो तणा के सत्य हो भन्नुहोस् त? समुदय सत्य। अर्को शरीर बनाउने कारण यहाँ भइदियो। यो चाहिँ अहिले पचुपन्नमा भएको कारण हो। यो कारणले अनागत माया, जाति जरा मरण, जन्मिनु बुढो हुनु मर्नुमा पुऱ्याइहाल्छ। फेरि यो समुदय सत्यले पुर्याउने हो। समुदय सत्य भनेको भने यो तणा उपादान कर्मलाई समुदय सत्य भनेको। समुदय भनेको फेरि शरीर बनाउने कारण सत्य। यी अहिले यहाँ दुःख सत्य शरीर मिलेको छ। यही दुःख सत्य शरीरबाट फेरि आँखाबाट पनि समुदय गरिएको छ, कानबाट पनि समुदय भएको छ, तृष्णा आइरहेको छ, नाकबाट तृष्णा आउँछ, जिब्रोबाट तृष्णा आउँछ, कायाबाट तृष्णा आउँछ, मनबाट तृष्णा आउँछ, सबैतिरबाट यो तृष्णा आएको छ। सबै द्वार हाम्रो सतीपठान नभइदिँदाखेरि चुनी भइरहेछ, तृष्णा बसिहाल्छ। के हुन्छ? किन हुनाले? त्यही भएर भगवानले धर्मपदमा पनि भन्नुभएको छ, यथा अगारम दुच्छन्नम वुट्टी समति विजति। यथा जस्तै अगारम घरलाई, दुच्छन्नम छानो राम्रो छैन, छानो राम्रो नभएको घरमा, छानो राम्रो नभएको घरमा बस्ने भने वुट्टी समति विजति, पानी पर्दा सबै पानी चुन्छ घरमा। छानो राम्रो नभएको घरमा पानी चुन्छ, के हुन्छ? एवं अभावितम चित्तम रागो समति विजति। एवं यस प्रकारको अभावितम चित्तम सतिपठान भावना नभइएको मनमा रागो समति विजति, तृष्णा बसिन्छ अरे। जस्तै छानो नभएको, छानो राम्रो नभएको घरमा पानी चुन्छ, त्यस्तै भावना नभइएको चित्तमा क्लेशको पानी बसिन्छ, क्लेश बसिन्छ। काम, क्रोध, लोभ, मोह, माया यिनी क्लेशहरू चित्तमा बसिन्छन्। यथा अगार सुच्छन्नम उठी न समति विजति एवं सुभावितम चित्तम रागो न समति विजति। यथा जस्तै सुच्छन्नम राम्रो छानो भएको गारम घरमा उठी पानी जति नै वर्ष तापनि न समति विजति, एक थोपा पनि गिर्दैन। एवं यस प्रकारले नै सुभावितम चित्तम राम्रो प्रकारले भावना गरेको चित्तमा, समाधि सतिपठानले राम्रो भावना गरेको चित्तमा पनि अरे रागो न समति विजति, क्लेश यो चित्तमा आउन सक्दैन। अहिले भावना नभएको चित्त हुँदाखेरि आँखाबाट पनि वर्षेको छ, कानबाट, नाकबाट, जिब्रोबाट, शरीरबाट, मनबाट, जताततैबाट क्लेश वर्षे त के सत्य भइरहेको छ? समुदय सत्य। यहाँ मृत्यु हुने बित्तिकै यता फेरि जाति जन्म सुरु भइगयो। अहिले यहाँ मृत्यु हुने बित्तिकै यता सुरु भइहाल्छ यो समुदायको कारणले। निर्वाण जाने भनेको यो समुदाय काटिदिने हो। निर्वाण जाने भनेको के हो? अर्को जन्म। यो जन्म त भइगयो, अब जन्म मिलेपछि त अब नमरी हुन्छ त। अर्को जन्म बनाउने कारण जति सबै यहाँबाट मेटाइदिने भने अर्को जन्म हुन्छ त। जिउ यहाँनिर छ, यहीँबाट यो बिउलाई मेटाइदिने भने फेरि बुटो हुन सक्दैन, फेरि बुटो हुन सक्छ त। अर्को जन्मको कारण यो, अहिलेको जन्मको कारण यो, यो अतीतको, यो अहिलेको जन्म, यो चाहिँ अर्को जन्मको कारण, अहिले पछि बनाव भइरहेको अर्को जन्मको कारण। यो कारणबाट मरियो भने अर्को जन्म यहाँ हुन्छ। त्यही भएर हो यो कारण कार्य, कारण कार्य बुझिएको छ भने अब भावना गर्ने केलाई हो, मार्न पर्ने केलाई हो, पुग्न पर्ने कहाँ हो, आचरण कुन हो जानिन्छ। हो यो कारण कार्यलाई नै जानिएको छैन भने आचरण पनि जानिँदैन। जानिन्छ त? जानिँदैन। त्यही भएर अहिले तपाईँ हामी जम्मा दुई सत्यले मात्रै घुमेछौँ। दुई सत्य हाम्रो लागि छैन, छ त? जुन असली निरोध सत्य निर्वाण पनि छैन, निर्वाण जाने बाटो पनि असली राम्रा सत्य चाहिँ छैन, खराब सत्य जति चाहिँ, खराब सत्य कति हुन्? राम्रा सत्य। तपाईँ हामी अहिले मात्रै होइन, अनमतको संसारदेखि आजसम्म राम्रा सत्यले घुमेको छ कि खराब सत्यले? निर्वाण र निर्वाण जाने बाटो त कहिले पनि भएन, कहिले पनि भेटेन, कहिले पनि भेटेन अरे। धर्म सुन्न सक्ने सामर्थ्य पनि पहिला पहिला भएन, भयो त? भएन। कतिपय भगवान देख्दा विरोधी गर्ने भयो होला, भगवानलाई पनि चिन्न सकिएन, चिन्न सक्यो त? भगवानलाई पनि चिन्न सकिएन, भगवान देख्दा पनि विरोधी गर्ने भयो होला, या कतिपय भगवान भेट्नै सकिएन। अहिले अब हेरौँ न, चार अपायका प्राणीहरू, चार अपायका प्राणीहरू भगवान जति नै उत्पत्ति भए तापनि चार अपायका प्राणीहरूको लागि काम छ त? जति नै धर्म देशना गरे पनि पशुहरूले बुझ्न सक्छन्, सक्दैनन्। जति नै धर्म देशना गरे पनि मिथ्या दृष्टिमा पुरा तानिएका व्यक्तिले सुन्न सक्छन्, सुन्नै नसकेपछि बुझ्न पनि सक्दैनन्। त्यसकारणले अहिले सम्पूर्ण क्षणिक 9 क्षणिक मध्येमा अति राम्रो क्षणिकमा तपाईँ हामी यतिखेर छौँ। सम्पूर्ण क्षणिक त 9 क्षणिक छन्, तर 9 क्षणिकमा एक क्षणिक ज्ञान पाउने क्षणिक एक क्षणिक मात्रै छ। 8 प्रकारका क्षणिक चाहिँ ज्ञान पाउन नसकिने क्षणिक छन्। यदि नरकमा गिरेको बेलामा भगवानको शासन जति नै भए पनि तिनको लागि काम छैन, त्यो जन्म पनि बेकार भयो। शासन भएको बेलामा आफू नरक भयो भने पनि बेकार भयो। यदि भगवानको शासन त छ पशु भयो, काम लाग्छ त? यदि भगवानको शासन त छ तर प्रेत भयो, काम लाग्छ त? यदि भगवानको शासन त छ उता रूप नै नभइएका निराकार ब्रह्मा भयो, रूप नभएपछि कान छैनन्, आँखा छैनन्, आँखा नभएपछि देख्न सक्दैनन्, कान नभएपछि सुन्न सक्दैनन्, धर्म बुझ्न सक्छन् त? रूप मात्रै छ मन छैन, रूप मात्रै छ मन छैन भने मन उत्पत्ति नभएपछि कानले मात्रै सुन्छन् त? मरेको व्यक्तिको पनि कानको आकार त देखिन्छ कि देखिन्न? मन उत्पत्ति नहुँदाखेरि जति नै कराए पनि सुन्छन्। रूप मात्रै छ मन छैन भने पनि सुन्दैनन्, अनि रूप नै छैन मन मात्रै छ भने पनि सुन्दैनन्। त्यसो हुँदा रूप मात्रै भएको ब्रह्मलोक, मन मात्रै भएको ब्रह्मलोकमा उत्पत्ति भएको क्षणिक पनि बेकार हो शासन भएको बेलामा। यदि शासन भएको बेलामा मनुष्य त भयो, मनुष्य भएर मिथ्या दृष्टि भयो भने पनि विरोधी गर्नेतिर बस्यो, विरोधी गर्नेतिर बस्दा सही ज्ञान खोज्नेतिर भइएन। सही ज्ञान नखोज्दाखेरि सही ज्ञान पाइन्छ त? मिथ्या दृष्टि भएको क्षणिक पनि बेकार हो। मिथ्या दृष्टि भएको क्षणिक पनि। यदि भगवानको शासन त छ, मनुष्य त भयो, तर जन्मै बहिरो भयो, लाटो भयो, बहिरो भयो, कुरो नबुझ्ने भयो भने त्यो क्षणिक पनि काम लाग्छ त? त्यो क्षणिक पनि काम लाग्दैन। काम लाग्छ त? यदि भगवानको शासन त छ तर आफू भगवानको शासन नभइएको देश एउटा पल्लै छेउ कुनातिर जन्म लिन पुग्यो, भगवानको शासन नभएको ठाउँमा पुग्यो भने पनि त्यो क्षणिक पनि धर्म सुन्न पाइन्छ त? धर्म बुझ्न त्यो क्षणिक पनि बेकारको भयो। यदि ज्ञान तेज भएर, अङ्ग पूर्ण भएर, ज्ञान तेज भएर मनुष्य भएर जन्म त लियो, तर भगवानको शासन नभएको बेलामा जन्म लियो भनेपछि सही बुझाउने गुरु भेटिन्छ त? सही गुरु बुझाउने गुरु नभेटेकोले गर्दाखेरि जति नै ज्ञान तेज भएर जन्मे पनि त्यो क्षणिक पनि बेकारको हो। र सबभन्दा राम्रो क्षणिक के हो? भगवानको शासन पनि हुनु, भगवानको शासनमा मनुष्य पनि हुनु, मनुष्य भएर अङ्ग पूर्ण पनि हुनु। अङ्ग पूर्ण भनेको आँखाले
सतिपट्ठान यो वेदनालाई हेर्ने हो, अनि धम्मानुपसना सतिपट्ठानले यो संस्कार र संज्ञा र संस्कारलाई हेर्ने हो, अनि चित्तानुपसना सतिपट्ठानले यो विज्ञान खण्डलाई हेर्ने हो। यिनै पञ्चखण्ड हुन्। र हो खण्डलाई हेराइ अनुसारले निपसना यसरी बदलेर गएको, कसैलाई रूपलाई देख्नेले रूपलाई हेर्नेलाई कायानुपसना सतिपट्ठान, वेदनालाई हेर्नेलाई वेदनानुपसना सतिपट्ठान, यो चित्त हेर्नेले चित्तानुपसना सतिपट्ठान। होइन, काय वेदना चित्त त्यता नगइकन बन्ने बिग्रिनु भएको स्वभावलाई मात्रै हेर्छु भन्ने भने पनि धम्मानुपसना सतिपट्ठान। अहिले जे हेरे पनि हेर्नु त त्यसको स्वभावलाई हेर्नु हो। स्वभाव के छ भन्दा बन्ने बिग्रिनु। स्वभाव के छ? स्वभाव सबै बन्ने बिग्रिनु छ। हो, यो बन्ने बिग्रिने स्वभावले नै सताइरहेको छ। अरे जति यो सताएको यो दुःख भइएको, अहिले यो बन्ने बिग्रिने यो संस्कार स्वभावले अभिन्न पट्टि पिलन, अभिन्न बराबर पट्टि पिलन हरदम सताइरहेको छ। अरे बन्ने बिग्रिने यो स्वभावले सताएको, अहिले यो आकारले सताएको हो त? केले सताएको हो? बन्ने बिग्रिने स्वभावले सताएको। अहिले दुख्ने स्वभावले सताएको छ, पोल्ने स्वभावले सताएको छ, अनि त्यसैमाथि इच्छा गर्ने स्वभावले सताएको छ। रिस, लोभ, दोष, मोह, अलोभ, अदोष, यिनी चित्तहरू छन् कि छैनन्? यिनी चित्तहरू सबै अरू हो कि बन्ने बिग्रिने हो? हो, यो बन्ने बिग्रिने स्वभावले सताएको छ। अरे यसैले सताएको हुँदाखेरि घरि यो रागको आगो जलेको छ, घरि दोषको आगो जलेको छ। राग भन्ने अरूको लोभ हो, दोष भन्ने रिस हो, दोष भन्ने रिस हो, चित्त नबुझेको दोष।
घरि यो मोहको आगोले जलेको छ। मोह भन्ने के हो? अविद्या। मोह भन्ने के हो? मोह भन्ने नजान्नु। मोह भन्ने कतिपयलाई मोह र माया छुटिन्न। माया भएको नै मोह भएको हो भन्ने हुन्छ। माया भिन्दै हो, मोह भिन्दै हो। मोह भन्ने अज्ञान, मोह भन्ने सहीलाई नजान्ने अज्ञान हो। यो सहीलाई नजान्नेलाई मोह भनिन्छ। के भनिन्छ? हो, यो रागको आगोले, दोषको आगोले, मोहको आगोले पनि यो जलाइरहेको छ। अरे चिन्ताले जलाउँछ, पीरले जलाउँछ, विषयले जलाउँछ, जलाएको छ कि छैन? अनि यो जाति, यो जातिको आगोले जलाएको छ, जरा यो बुढोको आगोले जलाएको छ, व्याधि रोगको आगोले पनि जलाएको छ, मर्न पर्ने आगोले पनि जलाएको छ, अनेक प्रकारका शोक परिदेव दुःख दोमनस, यी आगोले हरदम जलाइरहेको हुँदाखेरि यो शरीर भारी शरीर हो। अरे के शरीर हो? यो शरीर भारी शरीर हो। यो शरीरको भारी बिसाउँछु भन्ने जग्गा, यो शरीरको भारी बिसाउँछु भन्ने जग्गा पनि भगवान उत्पत्ति नहुन्, भगवान उत्पत्ति नभएको समयमा कसैले जान्दछन् त? भारी बिसाउने कहाँ भन्दा निर्वाण। निर्वाण चित्त भयो भनेदेखि, निर्वाणमय चित्त भयो भने शरीरको भारी बिसाइयो। यिनी क्लेश ट्याक्कको निभ्यो भने फेरि अर्को शरीर छैन, शरीरको भारी बिसाइयो अरे। अहिले अरू विषयबाट मरेर शरीरको भारी बिसाइन्छ। यता मृत्यु हुने बित्तिकै क्लेश छ त कर्म हुन्छ, कर्मले गर्दा फेरि अर्को जन्म सुरु भएको, जातिबाट भारी सुरु भएको। त्यही भएर गौतमीले, यहाँको गौतमीलाई फेरि अलिकति लिएर जाउँ। गौतमीले उहाँले जब भगवान वैशालीमा बसोबास दिएको समयमा, भगवान वैशालीमा भएको समयमा पहिले भगवान दोस्रो वर्षवासमा कपिलवस्तु जानुभएको थियो। कहाँ जानुभएको थियो? कपिलवस्तु जानुभएको थियो। त्यसरी गौतमीले भगवानसँग शासन माग्नुभयो, भगवान म सहित हामी उपासिकाहरूलाई, उपासिका भन्नाले छोरी मान्छे, छोरी मान्छेहरूलाई यस्तै भिक्षुहरू जस्तै भिक्षुनीको रूपमा यसरी भिक्षुनी भएर शासनमा आचरण गर्नलाई मौका दिनुहोस् भगवान भनेर माग्दाखेरि गौतमी त्यसरी नमाग, धेरै समयलाई हेर्ने भने राम्रो छैन अनि भिक्षुनी शासन त्यसरी दिनु योग्य छैन भगवानले रोक्नुभयो। तिन पालि माग्दा पनि रोक्नुभयो। अनि गौतमीको मनमा ठुलो चिन्ता पऱ्यो, फर्किनु भयो। अब पछि पछि भगवानको 7-8 वर्ष बितेपछि राजा शुद्धोधन पनि परिनिर्वाण हुनुभयो। के हुनुभयो? परिनिर्वाण हुनुभयो। पहिलो भगवानको पहिलो भेटमै सकृतगामी ज्ञानसम्म पुग्नुभएको थियो। त्यहाँबाट दोस्रो पालि भेट गर्दा अनागामी, तेस्रो पालि बिमारी भएर भगवानलाई खबर गरे, भगवान बिमारी भएर भेट्न आउँदाखेरि त्यतिखेर देशना गरिदिनु भयो, अरहन्त ज्ञान प्राप्त गरेर परिनिर्वाण हुनुभयो। जब राजा शुद्धोधन पनि परिनिर्वाण भइसकेपछि त्यहाँ पछि श्रावस्तीमा विटटुब भनेर राज गरेको समयमा शाक्य कुलका खानदानहरू धेरैलाई उनले मार्छन्। कतिपय शाक्य राजकुमारहरू भगवानको शासनमा आए भिक्षु भए अनि कतिपय विटटुबको हातबाट देहान्त भए। त्यो राजकुमारीहरू मात्रै यता न उताका भए। अब विवाह गरौँ, एकपालि विवाह गरेको अर्को पालि विवाह गर्न योग्य छैन। यत्तिकै बस्छ भने के को आगले बस्ने? उनीहरू पनि त्यतिखेर दिक्क भएको समय हो। गौतमी पनि राजा शुद्धोधन पनि परिनिर्वाण हुनुभयो। अनि गौतमीका छोरा नन्दकुमार पनि भिक्षु लगाउनु भयो, राहुल कुमार पनि भिक्षु लगाउनु भयो, आनन्द अनुरुद्ध सबै शासनमा गए। आफू एक्लै जस्तो राजधानी सुनसान जस्तो भएको, आधार नभए जस्तो एक्लै धेरै नै मनमा चिन्ता परिरहेको थियो। त्यही बेलामा 500 राजकुमारी आए। शाक्य कुलका राजकुमारी कति आए? 500 राजकुमारी आए। सबै आएर माता गौतमीलाई, अब हाम्रो अर्को पनि छैन, हजुर बिना हामी सहायता लिने जग्गा पनि छैन, हामी कसो गर्ने? सबै शासनमा गयो, हामी कसो गर्ने? हामी पनि जाऊँ भगवान्सँग भिक्षुनी शासन मागौँ भनेर फेरि पछि राजकुमारीहरूले ताका दियो। गौतमीले साँच्चै नै तिमीलाई इच्छा छ? अँ छ, त्यसो भए आऊ भनेर उतिखेर हजम बजाएर कपाल खौरेर आफै चिवरहरू रङ्ग्याएर चिवर लगाए। चिवर लगायो अनि हामी जान्छौँ भगवान भएको ठाउँमा। यतिखेर भगवान वैशालीमा हुनुहुन्छ।
कपिलवस्तु र वैशाली 51 योजन दूर छ। 51 योजन दूर छ अरे। एक योजनको 13 माइलले 50 योजनको कति माइल हो? पछि हिसाब गर्नु होला, यसलाई चाहिँ नरोकौँ ल। 51 योजन। अनि हो त्यो 51 योजनमा जानलाई अब राजकुमारीहरू साथै रानी गौतमी, प्रजापति गौतमी, अनि गौतमीको उमेर पनि त्यतिखेर 80-90 वर्षको उमेर भएको छ अरे। अनि त्यो उमेरले अब हिँड्दै जानलाई साधारण कुरो हो त। अनि त्यहाँबाट सबै अब राजमाताहरू राजकुमारीहरू जाँदाखेरि सबै पाल्की बोकेर आउँदाखेरि उहाँले भन्नुभयो, यो पाल्कीले जान त हामीलाई योग्य छैन, हामी त शासन माग्न जाने हो। हामी पाल्कीले सबै दाहिने बायाँ सेवकको साथमा जाने भने भगवान्लाई अगौरव गरे जस्तो हुन्छ, कोही पनि नआऊ पाल्की। उहाँले त्यो पाल्की हटाएर हिँड्दै खाली खुट्टा खाली खुट्टा हिँड्दै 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 धेरै दिनको बाटो गएर वैशाली पुग्नुभयो। जब वैशाली भगवानको बिहारमा पुग्दाखेरि बिहारको मुखमा बाट भित्र पस्ने सामर्थ्य आएन। पहिला यही कपिलवस्तु छँदाखेरि पनि मैले त्यसरी नै शासन मागे दिनु भएन, कपिलवस्तु छँदाखेरि पनि मैले दुई तीनपल्ट मागे दिनु भएन, अहिले पनि शासन माग्दा दिनु भएन भनेदेखि हामी कसरी फर्किने? सोचाइमा पर्नु हो। शासन माग्दा मिलेन भने हामी कसरी फर्किने? शासन माग्नु भएको हो भन्ने अरू होइन, भिक्षुनी लगाउन माग्नु भएको। हामी पनि छोरी मान्छेले पनि भिक्षुनी लगाउने मौका छोरी मान्छेलाई पनि दिलाइदिनुहोस् भनेर माग्नलाई। अझै पनि दिनु भएन भनेदेखि हामी कसरी फर्किने? पहिला नदिनु भएको अहिले फेरि कुन मुखले गएर माग्ने? आपत पर्यो। के भयो? गएर माग्ने सामर्थ्य छैन। सामर्थ्य नहुँदा कोही कोही राजकुमारीहरू रुन थाले। त्यतिखेर कहिले त्यसरी राजधानीबाट बाहिर त्यसरी नहिँडेका अहिले खुट्टाहरू सुन्नेका छन्, डौढाटी सुन्नेछन्, सारा शरीरभरि पसिना र अनि बाटोमा हिँड्दाको धुलोले शरीरभरि सब मैलाले भरिएको छ। अनि नुहाउने बिचमा नुहाउने फुर्सद नहुँदाखेरि सबै त्यो मैलाले भरेर खुट्टाहरू माथि पटपट फुटेका छन्, पैतालाबाट खुन निस्केका छन्, सबै खुट्टाहरूबाट फोकै फोका उठेका छन् अरे। त्यो स्थितिमा छन्। अनि कोही कोही राजकुमारहरू रुन थाले। त्यो रोएको आवाज भगवानको छेउमा भगवानको सेवा गरेर बस्नेको हो आनन्दले सुन्नुभयो। अरे यो आवाज उहाँलाई बाहिर निस्केर हेर्दाखेरि त आफ्नी माता गौतमी र शाक्य कुलका राजकुमारीहरू सबै आफै आप चिवर बेरेर आएका छन्। ला के भएछ राजधानीमा? आनन्द स्रोत मात्रै एउटा आत्तिनु भयो। राजधानीमा के भयो त भनेर जाँदा, हे माता गौतमी, राजधानीमा के भयो, के भएर तपाईँहरू यो दुःख पाउनुभयो? राजधानीमा त केही भएको छैन। अनि तपाईँहरू के भएर यसरी आउनुभयो? हामी भगवान्सँग शासन माग्न आएका, पहिला माग्दा पनि दिनु भएन, हामी अहिले राजधानीमा टुरा टुरी जस्ती भयौँ अरे, आधार नभएका व्यक्ति जस्ता भयौँ। त्यसो भएर शासनको आधार मिलेन भने हामीलाई बस्न दुःख हुने भयो। आनन्द भगवान्सँग फेरि माग्न पनि हाम्रो सामर्थ्य छैन। त्यही भएर यहीँ बाहिर बसेर यता न उता भएर यहाँ रुँदै बसेका छौँ भन्दाखेरि आनन्दका पनि आँसु अडिन कठिन भयो। किन आनन्द स्रोतापन्न ज्ञान मात्रै हुँदैन। त्यसा माता गौतमी, यसको लागि म कोसिस गरिहेर्छु, केही चिन्ता नगर्नुहोस्, शासन म कोसिस गर्छु भनेर आनन्द फेरि भगवान्सँग जानुभयो। आनन्दले फेरि भगवान्सँग माग गर्नुहुन्छ, भगवान अहिले गौतमी सहित 500 राजकुमारीहरू आफै चिवर बेरेर आफै कपडा काटेर आइरहेका छन् शासन माग्न। भगवान शासन दिए ठिक हुन्छ होला। अबदेखि गौतमी सहित नारी जातिलाई पनि भगवानको शासनमा प्रवेश गर्न दिनुहोस् भगवान भन्न आनन्द मातृधामाहरूलाई, मातृधामा भन्नाले नारी जातिहरूलाई शासनमा प्रवेश गराउने इच्छा नगर, धेरै कालसम्म हेर्ने भने राम्रो हुने छैन। भगवानले आनन्दले फेरि माग गर्नुहुन्छ, भगवानले रोक्नुहुन्छ, फेरि माग गर्नुहुन्छ, रोक्नुहुन्छ। तीन पालि माग गरिसकेपछि आनन्दलाई अब कसो भन्ने भन्ने, तीन पालिसम्म भगवानले रोकिसक्नुभयो। अनि आनन्दले गौतमीहरूलाई हेर्दाखेरि आनन्दका पनि आँसु खटाइसक्नु छैन। अनि फेरि आनन्दले सोध्नुहुन्छ, भगवान भिक्षुणीहरू भगवानको शासनमा प्रवेश गर्न हुँदैन भनेर सोध्नुभयो। त्यो त हुन्छ अरे। अनि भगवानको शासनमा प्रवेश गरेर यो आचरण गर्ने हो भनेदेखि, भगवानले उपदेश गरेको धर्म नियम मात्र आचरण गर्ने हो भनेदेखि श्रोतज्ञान, सकृतज्ञान, अनागाम, अरहन्त ज्ञानहरू प्राप्त गर्न सक्दैनन् भनेर सोध्नुभयो। त्यो त प्राप्त गर्न सक्छन्, सक्छन् भने किन रोक्नुहुन्छ भगवान? दिनुहोस् शासन। गौतमीको ज्ञान देवी त गर्भधारण गर्नु मात्रै भएको, जन्मदेखि लिएर दुध पिलाएर पालन पोषण गरेर हुर्काउनु भएको अचल्लै माताको रूपमा त गौतमी हुनुहुन्छ। गौतमीको उपकार पनि ठुलो छ भगवानमाथि। यदि यसरी गौतमीले माग गर्दा पनि दिनु भएन भने हो माताको गुण अनन्त भन्ने कुराहरूलाई पनि लोकमा शङ्का हुन सक्छ। त्यसो त भगवान दिनुहोस्। गौतमीको उपकारलाई बताएर मैले माग गरेको होइन, गौतमीको उपकार भन्दा पनि भगवानको उपकार गौतमी माथि हेर्ने भन्दा झन् कति कति ठुलो छ। गौतमीले लौकिकमा सेवा गर्न भगवानले लोकोत्तर मार्ग दर्शाउनु भयो। भगवानको गुणसँग त तुलना गरेर हुन्न, तापनि गौतमीको पनि उपकार छ। त्यसकारणले भगवान शासनमा प्रवेश गर्न सक्छन्, आचरण गर्न सक्छन्, आचरण गरेर ज्ञान प्राप्त गर्न सक्छन् भने शासन दिनुहोस् भगवान भन्दा भगवानले त्यतिखेर आनन्द, शासन त मैले दिन सजिलो छ, तापनि गौतमीले गरिब धर्म, 8 प्रकारका गरिब धर्महरू छन्, त्यो 8वटा गरिब धर्महरू पालन गर्छन् भने म दिन्छु। उनी भिक्षुणी भएका दिनदेखिबाट आजीवन नमरुन्जेलसम्म पालन गर्छन् भने मैले दिन्छु। भगवानले के के हुन् भगवान गरिब धर्म? आनन्दले अनि त्यो भगवानसँग त्यो गरिब धर्म आठवटा सुनेर अनि गएर भन्नुहुन्छ। आनन्दको उज्यालो अनुहार देख्दै यता गौतमीहरू यता राजकुमारीहरू उज्यालो अनुहार देख्दै खुसी त भए, अवश्य पनि काम चाहिँ सफल भयो होला। अनि आनन्दले भगवानले गरिब धर्म आठवटा पालन गर्न सके दिनुहुन्छ। के हो त्यो गरिब धर्म? गौतमीले सोध्नुभयो। अनि उहाँले भिक्षुनी जति नै वर्षवास होस्, 100 वर्षवास भए तापनि आज लगाएका भिक्षुलाई पनि गौरव राख्नुपर्छ, ढोक गर्नुपर्छ, वन्दना गर्नुपर्छ। म मेरो वर्षवास ठुलो छ, म यस्तो वर्षवास म पहिलेदेखि लगाएछु भनेर त्यो अभिमान राख्न पाइन्न। आज लगाएका भिक्षु हुन् भने पनि त्यो भिक्षुलाई गौरव राख्नुपर्छ, वन्दना गर्नुपर्छ। उहाँले यसरी गरिब धर्म आठवटा सुनाउनुहुन्छ छोटकरीमा भन्यो भने। अनि भिक्षुणीहरू भिक्षुदेखि दूरमा पनि बिहार लिन हुँदैन, एउटै बिहारमा पनि हुँदैन, नजिकमा पनि हुँदैन, दूरमा पनि। यदि दूरमा बिहार लिने भनेदेखि भिक्षुणीहरू मात्रै भएको जग्गामा सुरक्षा हुँदैन, हुन्छ त? सुरक्षा हुँदैन, दूरमा पनि हुँदैन, नजिकमा पनि हुँदैन। औँसी पूर्णिमा नै पछि भिक्षुणीहरू भिक्षुसँग आएर ओवाद लिनुपर्छ अरे, सीमा गृहमा पातिमोक्ष ओवादहरू लिनुपर्छ। अनि भिक्षुणीहरू दुईपट्टिका सङ्घले कर्मवाचक पढे मात्र भिक्षुणी हुन्छन्। दुईपट्टिका सङ्घ भन्दा भिक्षुणीसँग भिक्षुसँगहरू दुईपट्टि कर्मवाचक पढ्नुपर्छ। अनि हो कुरा आनन्दले अहिले गौतमीलाई सुनाउँदै हुनुहुन्छ। भिक्षुणीहरू भिक्षुणी हुनभन्दा अगाडि 2 वर्षसम्म पहिल्यै आचरण गर्नुपर्छ। अरे भिक्षुणी आचरण गरिसकेर सफल भएपछि बल्ल भिक्षुणी लगाउन मिल्छ। अनि भिक्षुणीहरूले भिक्षुहरूलाई कुनै विषयमा पनि कहिले पनि उपदेश गर्न ओवाद दिन मिल्ने छैन, ओवाद दिन पाइन्न। भिक्षुणीहरूले भिक्षुहरूलाई भिक्षुणीले ओवाद दिन पाइन्न। ओवाद दिन परे भिक्षुहरूले भिक्षुणीहरूलाई ओवाद दिनुहुन्छ, भिक्षुणीहरूले चाहिँ दिन पाइँदैन अरे। अनि भिक्षुणीले भिक्षुलाई कुनै विषय कुनै तरिकाले पनि अरे निन्दा गर्ने, चर्चा गर्ने, गाली गर्ने गर्न पाइने छैन। हो यसरी भगवानले 8 प्रकारका गरिब धर्म बताउनु भएको छ भन्दा भिक्षुणीले त्यतिखेर गौतमीले शासनमा प्रवेश गर्न मिल्छ भने त यिनी मेरो लागि केही पनि होइन, मैले आजैदेखि नै पालन गर्छु। गौतमीले पालन गर्छु भन्ने बित्तिकै त्यही गरिब धर्म पालनले नै गौतमी भिक्षुणी पहिले हुनुभयो अरे। गौतमीलाई कर्मवाचक पढ्न परेन, अरूलाई कर्मवाचक पढेर अनि भिक्षुणी भए। त्यहाँदेखि भिक्षुणी शासन सुरु भयो। छोरी मान्छेहरूलाई पनि त्यसरी भिक्षुणी लगाउने मौका मिल्यो। अहिले त भिक्षुणी शासन छैन यतिखेरको समयमा छ त। अनि त्यहाँबाट उहाँले आचरण गर्नुभएको गौतमी सहित सबै 500ले नै अरहन्त ज्ञान पाए। अरहन्त ज्ञान पाए, सबैले आफ्नो यता अग्र पाए। मसिनो गरी त नभनौँ, समय धेरै जान्छ। अनि यसरी बस्दै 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 त्यतिखेर गौतमीको 120 वर्षको उमेर पुग्यो। जब उमेर 120 वर्ष भएपछि गौतमीले आफ्नो शरीरलाई हेर्दा शरीर जीर्ण भयो, शरीर धेरै जीर्ण भयो, बुढो भयो। अब मेरो बेला धेरै नजिक भयो होला परिनिर्वाण हुने भनेर ज्ञानले हेर्दा हेर्दा नजिक भयो। अब म परिनिर्वाण हुन्छु गौतमीको मनमा भयो। जब गौतमीको मनमा परिनिर्वाण हुन्छु भन्नुभएको थियो, यिनी राजकुमारीको मनमा पनि त्यस्तै भएछ, अब परिनिर्वाण हुन्छु भन्ने। यिनी 500 राजकुमारी मध्येमा फेरि खेमा भिक्षुणी, खेमा भन्ने प्रज्ञामा एतत् अग्र, भिक्षुणीमा ज्ञानमा एतत् अग्र, भिक्षुमा सारीपुत्र जस्तै भिक्षुणीमा खेमा ज्ञानमा एतत् अग्र। हो त्यो खेमाले पनि म पनि परिनिर्वाण हुन्छु भन्ने मनमा भयो। जब त्यो देवताहरूले मनका कुरा जान्दछन्, देवताहरूले त्यहाँ भएका त्यो बिहारमा भएका ती देवी देवताहरूले त जानेला उहाँहरूको परिनिर्वाण हुने बेला भएछ, अब हामी कसको दर्शन गर्ने, कसलाई वन्दना गर्ने, कसलाई ढोग्ने, कोसँग अवार्ड लिने हामी भनेर आत्तेर रुन कराउन थाले अरे। त्यो बेलामा धेरै आवाज भयो, उल्कापात जस्तो भयो अरे। अरू अरू पृथक जन भिक्षुणीहरू, पृथक भिक्षुणीहरू उनीहरू पनि डराएर ए के भयो भनेर सबै यसरी आएर गौतमीलाई सोध्न थाले, हे गौतमी यस्तो यस्तो भयो, के भएको? म परिनिर्वाण हुन्छु भन्ने मेरो मनमा भयो र यो हुन गयो, देवताहरू रोएका हुन् भन्दाखेरि अब गौतमी यति चाँडै तपाईँ परिनिर्वाण हुनुहुन्छ र हामीलाई कसले ओवाद दिन्छ? आजसम्म तपाईँले नै हामीलाई ओवाद दिएर शिक्षा दिएर हामीले यो आचरण गरेका छौँ। भिक्षुणीहरूको माता समान हुनुहुन्छ, किन भिक्षुणीमा सबभन्दा पहिलो सुरु भिक्षुणी हुने गौतमी को हो। सबै गौतमीको आधारबाट भिक्षुणी भएका छन्। आज हामी सबैलाई उपदेश गरेर चाहिँ बस्नुभएको थियो। भोलिबाट हामी कसको उपदेश दिने? भिक्षुणी शासन। अहिले भिक्षुणीमा 500 भिक्षुणी एकैचोटि परिनिर्वाण हुँदाखेरि हामी त मातापिता नभएका पिरापिरी जस्ता हुने भयौँ। परिनिर्वाण हुन अलि चाँडै छ होला, अहिले परिनिर्वाण नभइदिनुहोस्। अनि उहाँले पनि सबैलाई सम्झाउँदै बुझाउँदै सम्झाउँदै बुझाउँदै अनि उपासिकाहरू आउँछन् रुन्छन्, उहाँलाई सम्झाउनुहुन्छ, अनि देवताहरू रुन्छन् सम्झाउनुहुन्छ। अनि आखिरी परिनिर्वाण हुने बेलामा उहाँको मनमा भयो कि मैले भगवानको परिनिर्वाण देख्न नपाउने भए, मैले सारीपुत्र मौद्गल्यायनको परिनिर्वाण देख्न नपाउने भए, आनन्द अनिरुद्ध राहुल कुमार महाकाश्यपहरूको परिनिर्वाण मैले देख्न नपाउने भए भनेर भगवानसँग त बिदा माग्छु भनेर जानुहुन्छ। त्यो बेला भगवानसँग बिदा माग्न, जब बिदा माग्न जाँदाखेरि अनि गौतमीसँगै सबै 500 भिक्षुणीहरू गएर भगवानसँग बिदा माग्नुहुन्छ। भगवान मेरो यो शरीर जीर्ण भयो, मलाई परिनिर्वाण हुने इच्छा भयो र मलाई परिनिर्वाण हुनलाई आज्ञा दिनुहोस् भगवान। अहिले मेरो शरीर यो मातृ आमाको शरीर या यो नारी जातिको शरीर भन्ने सम्पूर्ण कसुरहरूको बस्ने ठाउँ हो, सम्पूर्ण कसुरहरूको ठाउँ हो, कसुरहरू भरिएको ठाउँ हो। त्यसैले मेरो काय मन वचनबाट कुनै गल्ती भयो भने पनि क्षमा दिनुहोस् भगवान। मैले यो भिक्षुणी शासन माग्दाखेरि मैले जबरजस्ती गरेर शासन मागेँ, हो यो शासन माग्दाखेरि पनि मेरो कुनै वचनबाट गल्ती भएको रहेछ भने पनि क्षमा दिनुहोस्। भगवानको उपदेश मुताबिक मैले पछिबाट सबै भिक्षुणीहरूलाई उपदेश गर्दै आएँ, भिक्षुणीहरूलाई उपदेश गर्दै भिक्षुणी शासनहरू यसरी फैलाउँदै आएँ। त्यसमा मेरो कुनै गराइमा पनि गल्ती भयो भने क्षमा दिनुहोस् भगवान भन्दाखेरि भगवानले गौतमी अहिले आफ्नो कसुर छ भनेर क्षमा माग्ने व्यक्तिमा साथै अहिले परिनिर्वाण हुन्छु मलाई आज्ञा दिनुहोस् भनेर आउने व्यक्तिको के गल्ती छ र? गल्ती छैन भगवानले। अनि उहाँले चाहिँ भगवान मलाई क्षमा दिनुहोस् भनेर यसरी दुईटा पाउ भगवानको मैले अन्तिम भगवानलाई वन्दना गर्नलाई यिनी दुईटा पाउ दिनुहोस्। पहिला त भगवान सानै बालक अवस्थामा त मैले हरदम सेवा गर्ने मौका परेको थियो, पछि मैले यो सेवा गर्न पाइनँ। मैले बालक अवस्थामा भगवानको यो रूपकायलाई मैले सेवा गरेर रूपकायलाई राम्रो प्रकारले हुर्काएर बढाएँ। भगवानले मेरो यो धम्म कायलाई हुर्काएर बढाएर सबै फलाएर फुलाएर चाहिँ सबै यो ज्ञानले झल्काइदिनु भयो भगवान। मैले सके रूपकायलाई मात्रै भगवानले धम्म कायलाई नै यसरी सजाइदिनु भयो। मेरो लौकिक म माता भए तापनि मेरा लोकोत्तरका पिता भगवान नै हुनुहुन्छ। भगवान मेरा मात्रै होइन सबैका लोकोत्तरका पिता हुनुहुन्छ।
मैले लौकिकमा हिँड्न सिकाए तापनि मलाई लोकोत्तरको मार्गमा हिँड्न सिकाउन भगवान। गौतमले चाहिँ अनेक प्रकारले भगवानलाई भगवानका गुणहरू भनिदिँदै भगवानलाई बिन्ती चढाउनुहुन्छ। र म आज जीर्ण भए, अब मलाई परिनिर्वाण हुन मौका दिनुहोस् भगवान। यो रूपलाई मैले आजै अन्तिम दर्शन गर्न पाउने, भोलिबाट मैले यो भगवानको सुवर्ण रूपलाई मैले दर्शन गर्न पाउँदिनँ, आजै हो। त्यसो भएर अन्तिम मैले राम्रो दर्शन गर्न पाऊँ, अन्तिम भगवानका पाउमा मैले मेरो निधार राखेर चाहिँ मैले वन्दना गर्न पाऊँ भगवान भनेर माग गर्नुहुन्छ। भगवानले पनि पाउ दिनुहुन्छ। उहाँले वन्दना गरिसकेर अनि भगवानले भन्नुहुन्छ, गौतमी सङ्घहरूसँग पनि गएर तिमीले बिदा मागो, सङ्घहरू पनि बहुत शिक्षित भएका छन्, गएर बिदा मागो भनेर सारीपुत्र, मौद्गल्यायन, महाकाश्यप, आनन्द, अनुरुद्ध, राहुल कुमारहरू भएको ठाउँमा अनि फेरि गौतमी जानुहुन्छ। गौतमले 500 भिक्षु लगेर त्यो बेला गएर सङ्घहरूसँग पनि उहाँले बिदा माग्नुहुन्छ।
पनि
बिदा माग्नुहुन्छ, मेरो अब यो अन्तिम समय हो, मैले आज दर्शन गर्न पाउने हजुरहरूलाई अन्तिम हो। त्यसो भएर मेरो यो शरीर जीर्ण भयो, जीर्ण भएको शरीरको भारी बिसाएर म अब निर्माणमय भएर जान्छु, मलाई अन्तिम बिदा दिनुहोस् भन्थे। भन्दाखेरि त्यतिखेर सबैले त अरू अरहन्तहरूलाई त संवेग मात्रै भयो, आनन्दलाई चाहिँ आँसु खटाइसक्नु भएन अरे। अनुरुद्रहरूलाई, राहुल कुमारहरूलाई, उहाँहरूलाई चाहिँ यो संस्कार धर्म हो, संस्कार धर्म अनित्य छ, अनित्य भएको यो संस्कार धर्म दुःख हो, दुःख भएको यो संस्कार धर्म अधीनमा छैन, अधीनमा नभएको संस्कार धर्म आज गौतमी अन्तिम सलेदोमा बलेको आगो जस्तो भएर, सलेदो सकिएको आगो जस्तो भएर निभ्ने दिन भएछ अरे। सलेदो सकियो भने त्यो आगो के हुन्छ? सलेदो सकियो भने त्यो आगो के हुन्छ? त्यो निभेको आगोलाई फेरि खोजी गर्नु चाहिँ भेटाइन्छ। योगीहरू निभेको आगोलाई फेरि खोजी गर्ने भेटाइन्छ। अहिले गौतमी पनि सलेदोमा भएको आगो जस्तो, सलेदो सकिएको जस्तो हुनुभयो अरे। सलेदो सकिएको आगो निभेझै निभ्ने हुनुभयो। त्यो राहुल कुमार अनुरुद्रहरूलाई धर्म संवेग भयो। आनन्द चाहिँ गौतमी, हे माता गौतमी, अब मैले यो अमर फेरि देख्न नपाउने भए। आज तपाईँ पूर्णिमा हुनुहुन्छ, अब भगवानको पनि पूर्णिमा हुने बेला नजिक भयो, सारीपुत्र मौद्गल्यायनको पूर्णिमा हुने बेला नजिक भयो होला। म अब कसको आधारले बस्ने? आनन्दले त सोचाइ त बहुतै दूर भयो। गौतमीको परिनिर्वाणमा भगवानको परिनिर्वाण, सारीपुत्र मौद्गल्यायनहरूको परिनिर्वाणसम्म भयो। त्यतापट्टि पनि जाँदाखेरि अब भगवान पनि धेरै बस्नुहुन्न होला, मौद्गल्यायन सारीपुत्र पनि धेरै बस्नुहुन्न होला भनेर खटाइ नसक्नु भएर आवाजै निकालेर रुनुहुन्छ आनन्द। मुखको द्वारबाट पनि कचडा के हुन्छ? मुखको द्वारबाट निस्केको कचडा पनि फेरि मुखभित्र हालेर निल्न सकिन्छ त? सकिँदैन। नाकको द्वारबाट पनि सबै जति द्वार छन् कचडा मात्रै निस्किन्छ, भित्र कचडा भरेर बाहिरसम्म यसरी निस्किन्छ। यो कचडाले भोगेको कचडासँग मुछेको यो मुस्लो हो अरे, यो शरीर रोगको मुस्लो हो। जाति जरा व्याधि मरणहरूको चरण हो अरे। जाति जरा व्याधि मरणहरूको चरण हो अरे। जाति जन्मिने दुःखबाट सुरु भयो, जरा दिन प्रतिदिन जराले पनि सताएको सताएछ अरे, व्याधि रोगले पनि सताएको सताएछ, मरण मृत्युले पनि सताएको सता भएको जाति जरा व्याधि मरणको चरण जस्तो हो अरे यो शरीर। अनि सम्पूर्ण दुःखको मुस्लो हो अरे, सम्पूर्ण बोझा भारी शरीर हो। त्यसो हो त यो भारी शरीरलाई हेर्दाखेरि मलाई बहुतै दिगदारी भइसक्यो यो शरीरदेखि अरे। गौतमी शरीरदेखि के भइसक्नुभयो? गौतमी शरीरदेखि के भइसक्नुभयो? यो शरीरदेखि म बहुत दिगदारी भइसकेँ अरे। हो, यो दिगदारी भएको यो मुस्लो नराम्रो कचरा शरीरलाई फ्याँकेर म अति उत्तम मूल्यको शान्ति मात्रै भइएको निर्वाणमय भएर जान्छु आनन्द। त्यसो हुँदाखेरि रुने समय होइन, के गर्ने बेला हो? यतिखेर रुने बेला हो कि हाँस्ने बेला हो? योगीहरूलाई कस्तो भएको छ? खुसी भएको छ कि यो बेलामा दुखी भएको छ? दुखी हुने समय हो। गौतमीले के भन्दै हुनुहुन्छ? यतिखेर त खुसी हुने समय हो, रुने बेला होइन, आनन्द नरौँ। अहिले आनन्द तपाईँले गर्दा नै अरे, तपाईँले गर्दा नै अहिले मैले यो ज्ञान प्राप्त गर्न सकेँ। तपाईँले नै भगवानसँग गएर माग गर्दा भिक्षुणी शासन मिल्यो, तपाईँले गर्दा नै यो भिक्षुणी शासन आज यसरी फैलिन पाएको छ आनन्द, तपाईँको उपकार पनि बहुतै छ। त्यस कारणले हो यसरी शासनमा उपकार गर्दै तपाईँ त भगवानको नजिक हुनुहुन्छ। समुद्र सरी भइएको ठाउँमा तपाईँ बसेर प्यास लाग्यो भने योग्य छैन आनन्द। सम्पूर्ण जान्नुभएको भगवान हुनुहुन्छ, त्यही मेरो तपाईँ हुनुहुन्छ। त्यसैले म परिणयमा भएर केही पनि हुन्न आनन्द, भगवान हुनुहुन्छ। भगवान हुनुहुन्छ, सारीपुत्र मौद्गल्यायन हुनुहुन्छ। खुसी भएर शान्ति भएर बस्नुहोस् भनेर आनन्दलाई पनि थमथमाउनु भयो। अनि फेरि भगवानलाई गएर अब बिदा माग्छु भन्दा भगवानले हे गौतमी, तिथियहरूले, तिथिय भनेको शासन बाहिर कसलाई भन्छ? तिथिय भनेको कसलाई भन्छ? शासन बाहिर भनेको कसलाई भन्छ? भगवानको उपदेशदेखि बाहिर। अनि भगवानको उपदेशदेखि बाहिर भन्ने के हो भन्ने कुरा कसैलाई त्यो पनि शङ्का हुन सक्छ। बुद्ध धर्म नभइएकालाई आजकलको भनाइले हो भने कसो हो? बुद्ध धर्म होइन भने बुद्ध धर्म नभएका व्यक्तिले बुद्धको महत्वलाई जान्दैनन्, धर्मको महत्वलाई जान्दैनन्, सङ्घको महत्वलाई जान्दैनन् अरे। नजान्दाखेरि अहिले भिक्षुणीहरू शासनमा आएको देख्दा उनीहरूले निन्दा गरिरहेका छन्। यी नारी जाति चिया लगाएर गएर त्यत्तिकै ज्ञान पाउँछ भनेर यिनीहरूले के ज्ञान पाउन सक्दैनन्, मफतमा त्यता गएका छन्, नारी जातिले ज्ञान पाउन सक्दैनन् भनेर तिथियहरूले यसरी निन्दा गरेका छन्। हो त्यो निन्दालाई दूर गरिदिनको लागि हे गौतमी अन्तिम शक्ति बताऊ गरेर परिणयमा हुने बेलामा शक्ति बताएर जाऊ, भगवानले शक्ति बताउनलाई आज्ञा दिनुभयो। गौतमीले पनि त्यही बेलामा उहाँ रतङ्गित यता तग्रौ के हो, त्यही बेलामा गौतमी सबै आकाशमा उड्नुभयो। अनि गौतमी सहित 500 यता राजकुमारीबाट भएका भिक्षुणीहरू सबै आकाशमा उडेर अनि भगवानलाई ढोक वन्दना गर्दै आकाशमा उड्दै अनि उहाँले शक्ति बताउनुहुन्छ। त्यो बेलामा एकबाट अनेक रूप बनाउनुहुन्छ, अनेकबाट फेरि एक रूप पनि बनाउनुहुन्छ। कुनै यतापट्टिको भित्तोलाई छेडेर उता जानुहुन्छ, भित्तोमा अलिकति पनि नअल्झिकन, कहीँ दुलो केही नबनाइकन अरे उताहरूलाई छेडेर यता पस्नुहुन्छ। घरि यो पृथ्वीलाई फोडेर पृथ्वीबाट तल पुग्नुहुन्छ, पृथ्वीमा कुनै दाग नलगाइकन घरि त्यही पृथ्वीबाट सबै माथि निस्किनुहुन्छ। घरि शरीरले आकाशमा चक्रमण गर्नुहुन्छ, कुनै समयमा आकाशमा यसरी पलेटी मारेर बस्नुहुन्छ अरे। पन्छी चराहरू उडे झैँ आकाशमा यसरी उड्दै उहाँले त्यो तिथिहरू सबैले देखुन् भनेर अधिष्ठान गरेर शक्ति बताइदिनुहुन्छ। किन शक्ति उहाँले बताउनु भयो भन्दाखेरि धेरैले छोरी मान्छेले ज्ञान पाउन सक्दैनन् भनेर अहिले भिक्षुणी लगाएकोमा पनि निन्दा गरिरहेका छन्। किन हो निन्दा गरिरहेका छन्? शासन बाहिरकाले निन्दा गरिरहेका छन्, शासन बाहिरकाले निन्दा गरिरहेका छन्। कतिपय ध्यान बस्नेलाई त त्यो स्वाँले ज्ञान पाइन्छ भन्ने व्यक्ति पनि हुन्छन्, कोही कोही हुन्छन् कि हुन्न? हुन्छन्। धर्मको रहस्य नजानेले जे पनि भन्छ। त्यही भएर नारी जातिमा यसरी निन्दा गरेका हुँदा ज्ञान पाउन सक्दैनन् भनेर भनेका हुँदा आजकलको भनाइले भनियो भने अठेन्तिर गरेका उनीहरूले। अनि उहाँले त्यो अरू निन्दाबाट बच्नको लागि उहाँले शक्ति बताइदिनु भएको, मसँग यस्तो शक्ति छ, मैले यस्तो जानेछु भनेर अभिमानले हो त? अभिमानले होइन। अभिमानले भए पहिले पहिले पनि बताउनुहुन्थ्यो। उहाँले अन्तिममा भगवानले बताउ गौतमी अरू निन्दाबाट बचुन्। किन जसले निन्दा गरे यो त्यही निन्दाको अकुशलले गिर्न पर्छ कि पर्दैन? हो त्यो गिर्नेलाई बचाउनको लागि, गिर्नेलाई के गर्नको लागि? गिर्नेलाई बचाउनको लागि भगवानले हो यो नगिरुन्। निन्दा गर्यो भने, आर्यहरूको निन्दा गर्यो भने गिर्छन्, सिधै तल गिर्छन्। त्यसो भएर तिनलाई बचाउनु पर्छ, हे गौतमी शक्ति बताऊ भनेर भगवानले आज्ञा दिनुभएको। अनि आकाशमा चराहरू उडे उनले कतिखेर गरुडको रूप धारण गर्ने, कतिखेर ठुल्ठुला नागहरूको रूपहरू धारण गर्ने, अनेक प्रकारका रूप पनि बदली गरी गरी अरे। अनि कोही बेलामा यो सुमेरु पर्वतलाई लिएर छाताको डन्ठी बनाएर यो पृथ्वीलाई छप्पर जस्तो बनाएर सुमेरु पर्वतमाथि पृथ्वी राखेर पनि हिँड्नुहुन्थ्यो अरे। कुनै बेलामा आफै ब्रह्मलोक जानुहुन्थ्यो, सबैले देखुन् भन्ने अधिष्ठान गरेर ब्रह्मलोकसम्म नै सबैले देख्ने गरी ब्रह्मलोकसम्म गइदिनुहुन्थ्यो अरे गौतमी। कोही बेला देवलोक गइदिनुहुन्थ्यो। अनि सबैलाई त नरकहरू पनि सबैले देख्ने गरी बताइदिनु भयो अरे। जब गौतमीले यसरी अनेक प्रकारले शक्ति बताउँदाखेरि सबै त्यो बेलामा आर्यहरूलाई त अब थाहा छ सबै यस्तै छ उहाँको भन्ने, पृथक जनहरूलाई पृथक भिक्षु पनि पृथक मान्छेहरू अझै शासन बाहिरका शिष्यहरू पनि त्यो बेलाको हेराइ कस्तो थियो होला आफै अनुमान लगाइदिनुहोस् त। त्यो बेलामा हेऱ्यो भने मुखबाट र्याल चुहेको पनि थाहा पाउन्नन्, पाउँछन् त। सबै टल्ल परेर हेरेको हेऱ्यो, केही भन्ने बाणी पनि निस्किन्न, टल्ल परेर आफू आफूलाई सबैले बिर्सिसके। त्यस्तो भयो, आफू आफूलाई के भइसक्यो। अनि जब त्यसरी शक्ति बताइसक्नुभयो उहाँले, संक्षेपमा शक्ति बताएर अनि आउनुभयो, त्यो बेला सबैले बल्ल गौतमी घर बसी बिन्ती गर्छन्, हे गौतमी, भगवानकी माता हुनुहुन्छ तपाईँ अरे, र यस्तो शक्ति छ भन्ने हामीले सोचेको पनि थिएनौँ। तपाईँलाई यस्तो शक्ति यस्तो ज्ञान अहिले यो मिल्नलाई के पुण्यले मिलेको हो, तपाईँको के पुण्य थियो र यस्तरी यो शक्ति मिल्यो, यस्तरी यो ज्ञान मिल्यो, हो त्यो पुण्य अलिकति हामीलाई बताउनुहोस् न भनेर त्यसरी माग गर्छन्। अनि उहाँले पनि मलाई अतीतमा हेर्ने हो भनेदेखि 1 लाख कल्प अगाडि, कति कल्प अगाडि? आजदेखि 1 लाख कल्प अगाडि पद्ममुद्रा भगवान उत्पत्ति हुनुभएको थियो अरे। पद्ममुद्रा नाम गरेका भगवान उत्पत्ति हुनुभएको थियो। त्यो समयमा म एक उपासिका थिएँ, साधन उपासिका थिएँ अरे। अनि एक दिन त्यसै भगवानको बिहार जाँदै धर्म सुन्दै गरिरहन्थे। एक दिन भगवानको सानीमा, अहिले म भगवानको सानीमा भए जस्तै भगवानको सानीमालाई भगवानले रत्नयुत एतत् अग्र दिनुभयो धेरै जनताको बिचमा। मलाई पनि त्यतिखेर त्यो एतत् अग्र मिल्नलाई बहुत इच्छा भयो। अनि मैले पनि त्यतिखेरबाट भगवान प्रमुख भएका सङ्घहरूलाई दिनौँ दान गर्दै, ठुल्ठुलो दान पुण्य गर्दै, ठुल्ठुलो दान पुण्य गर्दै अनि भगवानसँग मैले यही प्रार्थना गरेँ कि भगवान, म पनि एक न एक जन्म अहिले मैले यसरी यो पुण्य गरेको छु, यो पुण्यको प्रभावले एक न एक जन्म म पनि भगवानको सानीमा भएर रत्नयुत एतत् अग्र ज्ञान प्राप्त गर्न पाऊँ भगवान। उहाँले माग गर्दा भगवानले अनागत ज्ञानले हेर्नुभयो। अनागत ज्ञानहरूको पछि हुने हेर्दाखेरि उहाँले देख्नुभयो कि आजका 1 लाख कल्प पछि भद्रकल्प हुनेछ। भद्रकल्पमा 5 बुद्ध उत्पत्ति हुन्छन्, त्यसमा 4 बुद्ध मध्ये गौतम बुद्ध उत्पत्ति हुनुहुन्छ। हो त्यो गौतम बुद्धकी सानीमा प्रजापति गौतमी नामले प्रख्यात भएर रतन एतत् अग्र मिल्नेछ व्याधि दिनुभयो। त्यहाँबाट खुसी हुँदै उहाँले पारमी धारण गर्नुभयो, दिनौँ दान शील यसरी पालन गर्दै, दान शील पालन गर्दै अनि त्यहाँबाट उहाँको देहान्त भएपछि देवलोक, अनि देवलोकबाट मनुष्यलोक, देवलोक अपाय नगरिकन उहाँको त्यो ठुलो पुण्यले गर्दाखेरि अनि देवलोक, अनि त्यसो हुँदा हुँदै एक समयमा वाराणसीमा जब मौका फल दिने मौका चाहिँ कहिले कुशलले दिन्छ कहिले अकुशलले दिन्छ। वाराणसीमा 500 नोकर्नी प्रमुख भएर जन्म लिनुभयो। 500 जना एक महाजनका 500 नोकर्नी मध्येमा प्रमुख नोकर्नी भएर उहाँले चाहिँ सेत्तदासी नामले त्यसरी उहाँ त्यहाँनिर नोकर्नी हुनुभयो। अनि एक समयमा 5 प्रत्येक बुद्ध गन्धमादन पर्वतदेखिबाट पाल्नुभयो। बर्खवास चाहिँ एउटा ग्रामको छेउछेउमा सानो सानो बिहार हुने भनेदेखि बर्खवास लिन सजिलो हुन्थ्यो। बर्खामा पानीको वर्षा हुन्छ र पानीको वर्षा भयो भने बुटामुनि पनि ठिक हुन्न, सानो सानो बिहार हुने भनेर उहाँहरू पाल्नुभयो। अनि महाजनकातिर जान कसैले पनि सोधेनन्। सोधे त के आवश्यक छ भन्थे, के दान गर्ने भन्थे भनेर, के आवश्यक छ भगवान, के दान गर्ने भनेर सोधेनन्। सोधे त सोधेनन्। अनि नसोद्धाखेरि अनि उहाँहरू फर्किनु भयो, अब दान गर्ने कोही पनि भएन। भयो त त्यतिखेर ती गौतमी हुनेवाला उहाँ चाहिँ अब नोकर्नी हुन परेको छ, 500 जना मध्येको प्रमुख पानी भर्न जानुभएको थियो र आउँदाखेरि फेरि प्रत्येक बुद्ध फर्किँदै गरेको देख्नुभयो। अनि सुन्नु है प्रत्येक बुद्ध, हजुर के विषयले पाल्नुभएको थियो, आउने बित्तिकै फेरि फर्किनु भयो? हामी यो बर्खवासको लागि यहाँ बर्खवास लिनको लागि विचार गर्दै आएका। अनि के भयो, उहाँ कसैले पनि सोधेन, दान गर्ने भएन। त्यसो भए भन्थे राजाले महाजनले दान गरेको मात्रै दान दिनुहुन्छ कि हामी नोकर चाकर गरिब दुखीले दान गरेको भने दान दिनुहुन्छ कि कसो छ भगवान सोद्धाखेरि दानमा कुनै राजा, कुनै महाजन, कुनै गरिब, कुनै भिखारी भन्ने छैन, जसले दान गरे पनि दिनुहुन्छ। त्यसो भए भन्थे यति मेरो बिन्ती चाहिँ हजुरलाई बिन्ती सोध्छु कि म आज यो कमारीको भाव हुन परेको छ, मेरो दान पुण्य कमजोर भएर र मैले यो 3 महिना भएर बिहार दिने, बिहार चाहिँ मैले राम्रो प्रकारले मैले बनाएर दान गर्छु भगवान, मैले सके जति मैले दान गर्छु। 3 महिना भरि नै मैले चतुर्पक्षबाट मैले सेवा गर्छु, यही बिहार लिनुहोस् भन्दाखेरि भोलि यो समयमा पालिदिनु होला, भोलि दिवा भोजन यहाँ मेरो घरमा हुन्छ, भोलि दिवा भोजन पनि यहीँ पालिदिनु होला, भोलि नै हामी यहाँ सबै खडा गर्छौँ भन्दाखेरि अनि प्रत्येक बुद्धले पनि हुन्छ भनेर जानुभयो। अनि त्यही बेलामा त्यो अब सबभन्दा ठुलो नोकर्नीले सबैलाई बोलाएर हामी अहिले कमारो किन हुनु परेको थाहा छ, किन हो सोद्धाखेरि हाम्रो दान कमजोर भएर। के कमजोर भएर? दान कमजोर भएर गरिब हुन परेको छ। त्यसो भए यो कमारोबाट छुटकारा हुने इच्छा छ तिमीहरूलाई? छुटकारा हुने इच्छा छ नि। छुटकारा हुने इच्छा छ भने प्रत्येक बुद्धलाई हामीले यहाँ विहार बनाएर दान गरौँ, 3 महिनाभरि सेवा गरौँ, त्यो पुण्यले हामी फेरि कमारो हुन पर्दैन भन्दाखेरि सबै 500 जना राजी भए। कतिजना? त्यसो भए घर गएर भन्नु, आफ्ना पतिलाई भन्नु, आफ्नो पतिलाई भन्नु भोलि चाहिँ यस्तो गराउनु भएर जसरी हुन्छ उनीहरूको मनलाई बनाएरै छोड्नु, भोलि यसरी बिहार राम्रो बनाउनु भएर सबैलाई लौ आबे बोलाउनु। के बोलाउनु? लौ आबे भनेको श्रमदान, सबैलाई बोलाउनु। अब बिचरा राम्रा राम्रा लकडीहरू किन्न सक्दैनन्, सक्छन् त? अनि सबैलाई त्यसरी बोलाउनु भन्दाखेरि सबैले गए आफ्नो घरमा गएर सबैले फकाउन जानेका भन्दाखेरि आफ्नो पतिलाई मनाए। के गरे? मनाए। अनि मनाएर अनि सबै गएर 5वटा बिहार एकै दिनका दिनमा खडा गरे। अरे जङ्गलबाट दार काटेर 500 उपासकहरू, 500 उपासिकाहरू सबै मिलेर अनि 5वटा बिहार खडा गरे। अनि त्यहीँ ठुलो दान पनि गरे। अर्को दिन दान गरेर अनि त्यही बिहारमा बिहार दिइदिनुहोस् भन्थे उहाँलाई बिहार दान गरे। दान गरेर 3 महिनासम्म त्यसरी चतुर्पचयबाट दिनो भोजन दान, औषधि चाहिए औषधि जे आवश्यक छ त्यो दान गर्दै गर्दै जब वर्षवास सकेपछि अनि फेरि सबैले आफू आफूले काम गरेबाट बचाएर पैसा बचाएर चिवरहरू, चिवर बुन्ने धागाहरू नरम खाले किनेर बुनेर दान गर्छन्। जब यसरी दान गरे त्यो पुण्यले त्यहाँबाट देहान्त भएर फेरि देवलोक कहाँ गयो? सबै 500 हुने सबै देवलोक। अनि देवलोकको आयु सकिन्छ, देवलोकको आयु सकिन्छ, देवलोक पुण्य धेरै हुँदाखेरि त्यो पुण्य सकिन्न। देवलोकको आयु सकियो, फेरि मरेर फेरि देवलोक, फेरि त्यहाँ आयु सकिन्छ, मृत्यु भएर फेरि देवलोक। देवलोक हुँदा हुँदा धेरै समय बितेपछि फेरि वाराणसीमा एक महाजनको कुलमा जन्मिन्छन्। त्यहाँ पनि पुण्यहरू धेरै गर्दै गर्दै त्यो पुण्यले फेरि देवलोकबाट अपाय नगिरिकन अरे अहिले गौतम बुद्धको शासनमा अहिले गौतमी भएर यसरी जन्म लिएकी हुँ। उहाँले त्यसरी भनी बताउनुहोस् आफ्नो अतीतको गौतमीले भनी बताउनु भएको कसले हो? ती 500 को हुनु भन्दा त्यतिखेरका सबै दासी 500 चाहिँ अहिलेका 500 राजकुमारीहरू। अनि त्यतिखेर उहाँले त्यतिखेर पदुमित्र भगवानको पालामा आफूले वरदान मागेको, आफूले मागेको यो प्रार्थना आज अन्तिम पूर्ण भयो। चक्रवर्ती राजाकी माता हुनलाई केही दुःख छैन, सजिलो छ अरे। तापनि चक्रवर्ती राजाकी माता भए तापनि यो काम गुणले गर्दाखेरि एक दिन अपाय गिर्नुपर्छ, एक दिन अपाय। भगवानको माता भन्ने यो नाम मिल्नलाई साधारण कुरो होइन। आज रत्न त एतदग्र पनि मैले प्राप्त गरेँ, आज भगवानको माता भन्ने नाम पनि प्राप्त गरेँ, सम्पूर्ण संसारको दुःखबाट छुटकारा पनि भए। भगवानको माता हुनाले सम्पूर्ण संसारको दुःखबाट पनि म सजिलैसँग छुटकारा हुन पाएँ। आज यो मेरो 1 लाख कल्प अगाडिको प्रार्थना आज सम्पूर्ण पुरा भयो भनेर उहाँले त्यो भनी बताउनुहुन्छ अनि बिदा हुनुहुन्छ। अनि त्यहाँबाट गएर आफ्नो बिहारमा पुगेपछि सबैलाई उपदेश गरेर 500 भिक्षुणीको साथमा गौतमी एकैचोटि सबै परिनिर्वाण हुनुहुन्छ। त्यहाँबाट परिनिर्वाण हुनुभयो। उहाँको यो रूपलाई, उहाँको लासको रूपलाई चाहिँ देवताहरूले आएर काँधमा लगाएर बोकेर सतवत गर्न लिएर जान्छ अरे। काँधमा बोक्ने गौतमीको लासलाई चाहिँ चतुर्महाराजका 4 देवता दशरथ, विरुल्लक, विरूपक्ष, कुबेर, 4 देवता चारपट्टिबाट बोके। अरू इन्द्रादि अरू देवताहरूले अरू अरू भिक्षुणीहरूको लासलाई बोकेर अनि चित्तमा चढाउँदा भगवान्ले पनि म स्वयं यो दाह संस्कारमा जान्छु भन्दाखेरि सबै भिक्षु आए। दूर दूरका भिक्षुहरू, अरहन्तहरू दूर दूरबाट पनि आकाशमार्गबाट उडेर आए। पृथक भिक्षुहरू पनि भगवानको करुणा र भगवानको इच्छाले सबै आइपुग्न सके अरे। अनि वरिपरि देश देशका जनताहरू पनि सबै भेला भयो। अनि यसरी राम्रो प्रकारले दाह संस्कार भएर अनि त्यहाँबाट गिरेका धातुहरू आनन्दले भगवानको पात्रमा हालेर भगवानलाई फेरि अर्पण गर्नुहुन्छ। गौतमी सलेदोमा भएको आगो जस्तै भएर सलेदो सकिँदो आगो निभे निभिन् भएर यिनी बहुतै मेरो लागि पनि उपकारी हुन् भनेर भगवानले त्यहाँ भन्नुहुन्छ। र गौतमले भनेको विशेष शब्द चाहिँ यो शरीर सम्पूर्ण विषालु सर्पहरूको बस्ने जग्गा हो अरे, सम्पूर्ण रोगको थुप्रो हो अरे। यो शरीर कस्तो हो? सम्पूर्ण रोगको थुप्रो हो। जति भएका छन् बाहिर फल्ने रोग, के रोग के रोग भनेको अनेक प्रकारको रोग छ भनेको होइन, ती रोग सबै यही शरीर हो अरे। अनि सम्पूर्ण कचडा भरिने ठाउँ कचडासँग मुछेको शरीर पनि हो अरे। जाति जरा व्याधि मरणको चरम जस्तो पनि हो अरे। हरदम जाति जरा व्याधि मरणले सताइरहेको शरीर हो अरे। संसारिक दुःखको मुख्य हो अरे। सम्पूर्ण दुःखको टोको पनि शरीर हो अरे। अहिले दुःख खोज्ने भने बाहिर छ कि शरीरमा छ? दुःख बाहिर छ त? दुःख कहाँ छ? शरीरमा। सम्पूर्ण दुःखको थुप्रो हो अरे। हो यो दुःखको थुप्रोसँग म दिक्क भए, योसँग म दिगदारी भए, यो दुःखको शरीर छोडेर मलाई जाने इच्छा भयो। त्यसो भएर यो शरीर दुःख। सारीपुत्रले पनि के भन्नुभएको छ भन्दा सुमेरु पर्वत बोकेर हिँड्यो भने त्यो भारी बोकेर एक दिन बिसाउन सजिलो होला। शरीरको भारी बोक्दाखेरि जबसम्म भगवानसँग भेट भएन, धर्मसँग भेट भएन, धर्म आचरण गर्न सकिएन, शरीरको भारी बिसाउने जग्गै छैन। अनवरतको संसार भनेर कति लाभो भनेर सोचेर सोचे नसक्नेदेखिबाट बोकेर आएको यो भारी, रागद्वेष मोहको आगोले जलाएको यो भारी हो, यो भारी शरीर यो बिसाउन पा सारीपुत्रको मनमा पनि हिजो पनि त्यो भनेको थिएँ। र यो शरीर अरूको भारी हो, भारी शरीर हो, यो शरीर भारी हो। तर यो भारीलाई साँच्चै भारी भएको स्वभावलाई देख्न पर्यो। अहिले त भारी भएको स्वभाव त सुन्यो कि सुनिएन? अहिले चाहिँ सुनेर यो शरीर के भएको छ? सुनेर भारी भएकालाई यो तृष्णाले टेर्दैन अरे। टेर्छ त? तृष्णाले टेर्दैन। भगवान्ले पनि यो पञ्चखण्ड भारसूत्र, संयुक्त पाली भारसूत्रमा के भन्नुहुन्छ भने भारो हवे पञ्चखण्ड भार हारो त पुगल। पञ्चखण्ड, यो पञ्चखण्ड चाहिँ भारी हो। भगवान्ले पनि के भन्नुभएको छ? भारो हवे पञ्चखण्ड भार हारो त पुगल। भार हारो, भार बोक्ने चाहिँ को हो भन्दाखेरि नाम भएको व्यक्ति। अहिले फल्नु फल्ने भनेको होइन हो, त्यो नाम भएको व्यक्ति चाहिँ के हो? भारी बोक्ने के हो? अहिले योगीहरू भन्ने नाम भएको व्यक्ति चाहिँ के हो? यो पञ्चखण्ड चाहिँ के हो? भार दानम दुःखम लोके, भार आदानम, यो भारी शरीर लिनु जतिको दुःख लोकमा अरू केही पनि छैन। सबभन्दा ठुलो दुःख नै यो शरीर लिनु है। भार दानम शरीर लिएको नै दुःख हो। अनि भार निक्षेपणम सुखम, यो शरीर बिसाउनु नै, यसलाई फ्याँक्न सक्नु नै, अझ गौतमीले फ्याँके चाहिँ फ्याँक्न सक्नु नै सुख। के हो? शरीर लिनु नै के हो? शरीरलाई एकपल्ट मृत्यु भएपछि फेरि जन्म लिन नपर्ने नै के हो? सुख। निक्षेपणम, जब यो भारीलाई त्याग्न सके बल्ल सुख हो अरे। अनि यो भारी चढाइदिने चाहिँ के हो त? घरिघरि भारी बोकाउने के हो भन्दा तणहा। भारी बोकाउने के हो? एउटा भारी फ्याँकियो भने फेरि तणहाले अर्को भारी जोडिन्छ कि जोड्दैन? अहिले हेर्नुहोस्, अतीतमा पनि पञ्चखण्ड थियो कि थिएन? अहिले यहाँ फेरि फेरि पञ्चखण्ड भयो कि भएन? यता फ्याँक्ने बित्तिकै यहाँ फेरि भारी सुरु भयो। अहिले यही भारी अब यहाँ पनि एक दिन मर्नुपर्छ कि भएन? अनि यो तणहाले गर्दा फेरि अर्को भारी सुरु हुन्छ कि भएन? घरिघरि घरिघरि यो भारी चढाइदिने, भारी बोकाउने चाहिँ के हो? भारी बोकाउने के हो? भारी बोकाउने तणहा हो। हो, यो भारी फ्याँक्नु छ भनेदेखि कसलाई मार्न पर्यो भन्दा तणहालाई, बोकाइदिनेलाई मार्न पर्यो। अहिले भारी योगीहरूले आफ्नो इच्छाले हो तणहाले हो? आफ्नो इच्छाले बोक्नु भएको हो त? कसले बोकाइदिएको हो? तणहाले। तणहाले बोकाइदिएको हो भनेर यो तणहालाई साँच्चै गरी यो तणहाको कसुर देखियो भनेदेखि बल्ल यो तणहालाई त्याग्ने इच्छा हुन्छ, मार्ने इच्छा हुन्छ।
तण्हाको कसुर नदेखुन्जेलसम्म तण्हालाई त्याग्ने इच्छा हुँदैन, हुन्छ त? फेरि तण्हाको कसुर पनि शरीरको बोझालाई जान्न पर्यो। शरीर भारी नजान्ने भने यो भारी कहाँबाट कसले बोकाइदियो भन्ने कुरा पनि जान्छ त? त्यसो भए यो शरीरको भारीलाई पहिला जान्न पर्यो। शरीरको भारी जान्यो भन्दाखेरि बल्ल शरीरबाट छुटकारा हुने इच्छा हुन्छ। किन यसरी भारी चढाइदिएको छ भन्ने खोजी हुन्छ। अनि बल्ल यो तण्हा भेट्यो भने ठुलो शत्रु यो रहेछ। अहिले त यो पञ्चखण्ड मिल्यो, अब यसलाई केही गरेर हुन्छ त? है, यो पञ्चखण्ड भारी हो, दुःख भनेर यसलाई कुट्छु पिट्छु भन्यो भने के हुन्छ? कसलाई दुख्छ? अझ भारी हो पञ्चखण्ड भनेर यसलाई कुट्नु पिट्नु गऱ्यो भने कसलाई दुख्छ? योगीहरू आफैलाई दुख्छ। त्यो दुख्ने आफै भनेको हो वेदना। योगी अस्ति अस्तिको देशना बिर्सिसक्नु भएछ। अस्ति अस्तिको देशना के हो? हो त्यो दुःखको भोग गर्ने केले भोग गर्छ? त्यो दुःख भोग गर्ने केले भोग गर्छ? अच्छा, दुःख त वेदनाले भोग गर्छ, सुख चाहिँ सुख पनि वेदनाले भोग गर्छ। दुःख पनि होइन सुख पनि होइन भनेर उपेक्षा भए पनि कसले भोग गर्छ? त्यसो आफूले भोग गर्ने छ त? योगीहरू आफूलाई दुख्ने छ त? आफूले भोग गर्ने छ त? अहिले हो आफू नभएकोलाई आफू भने म भने मलाई भने मेरो भने यो दृष्टि, यो तृष्णा, यो मिथ्याले गर्दाखेरि हो यो कुरालाई छुट्याएर जान्ने अप्ठ्यारो पर्छ योगीहरू। अप्ठ्यारो पर्छ कि पर्दैन? दुख्दाखेरि यहाँ त होइन मलाई नै दुखे जस्तो छ, यो वेदना कसरी हो, कसरी चाहिँ छुट्याउने यसलाई? योगीहरू आपत पर्छ कि पर्दैन? यो मलाई नै दुखे जस्तो छ, हुन्छ कि होइन? त्यो मलाई दुखेको म हो भनेर छापेर आएको अहिलेदेखि त होइन, अनमत्तको संसारको छापेर आएको। त्यही छापेकोले गर्दा म हो मलाई नै दुखेको भनेर तानिन्छ, यता तृष्णा तानिन्छ, समुदय सत्य हुन्छ। अनि यताको यो भारी विषय के भने अर्को फेरि सुरु हुन्छ, अर्को भारी के हुन्छ? त्यसो भए भारी चढाइदिरहेको छौँ। हो यसलाई अछट्टै गरी जान्न पर्यो। पहिला जान्यो भने बल्ल सबै प्रकारले यो खण्ड दुःख सत्य जानिन्छ। नभए यो दुःख सत्यलाई जान्न सकिँदैन। समुदय सँगसँगै जोडिएर दुःख सत्यलाई जान्न सकिँदैन। सकिन्छ त? दुःख सत्यलाई जान्नु केले जान्दछ भन्दा मार्ग सत्यले। केले जान्दछ? सही ज्ञानले मात्रै जान्दछ, सही प्रकारको देख्न सक्ने ज्ञानले। तृष्णाको देखाइले हो, दृष्टिको देखाइले जान्दैन। तृष्णाको देखाइले, दृष्टिको देखाइले म, मेरो, मलाई भनेर यसरी देख्छौँ। ज्ञानको देखाइले म पनि छैन, मेरो पनि छैन, मलाई भन्ने पनि छैन, म मेरो अलग भइएको पञ्चखण्ड हो। यो पञ्चखण्ड पनि अनित्य छ। के हो? अनित्यन्ति खण्ड पञ्चकम। अनित्य भन्नु नै यो पञ्चखण्ड हो। अनित्यन्त खण्ड पञ्चकम भने अनित्य होइन, यो पञ्चखण्ड हो। यो पञ्चखण्ड नै अनित्य हो। अनित्य अनित्य ज्ञान त विपश्यना ज्ञान हो। अनित्यलाई अनित्य हो भनेर जानेको ज्ञान विपश्यना ज्ञान हो। हो यो विपश्यना ज्ञान हुने बित्तिकै खण्डलाई, खण्डको स्वभावलाई जान्यो कि जानिएन? खण्डलाई खण्डको स्वभावलाई जान्यो। हो त्यो बेलामा त्यो अनुरुद्रहरूलाई त्यसरी सम्यक ज्ञान हुँदाखेरि अनुरुद्रको मनमा कस्तो भएछ भने अहो, यो फेडा कुण्डमा केही काम नलाग्ने पानीमा भएको फिटको डल्लो जस्तो केही रहस्य केही बुद्धि नभइएको यो रूप हो अरे। रूपमा हो भने पानीको फिट जस्तो हो अरे। पानीमा बगेर आएका फिटका डल्ला देख्नुभएको छ? त्यो नदीहरू हुन्छन् बगेर आउने। हो त्यो फिटको डल्लालाई समातेर हेर्नुहोस् त केही छ त? समातेर हेर्नु केही रहस्य त्यसमा छ त? केही काम नलाग्ने पानीको फिट जस्तो हो यो रूप अरे। हो यो पानीका त्यो फोका जस्तो पानी घर र खनामा बिर्र फोका निस्किन्छ निस्किन? हो त फोका फर्र निस्के जस्तो वेदना हो अरे। पानी उम्ले जस्तो स्वभाव पनि वेदनाको हो अरे। भक पानी उम्लेको देख्नुभएको छ? वेदना भनेको पनि पानी उम्ले जस्तो स्वभाव, यस्तो उम्ले जस्तो छ, फेरि छैन सकिएको अर्को नयाँ उत्पत्ति भयो, फेरि नयाँ उत्पत्ति भयो। हो बुद्धिले बनाएको यो स्वभाव। अनि यो स्वभाव मायावी हो। यो चित्त पनि घरिघरि छल्छ, चित्तले पनि छल्छ, छल्छ कि छल्दैन? छल्छ। धर्म सुन्दाखेरि सुनेको बेलामा हो साँच्चै नै हो, अब त भएन यत्तिकै बसेर अब त म कोसिस गर्छु भन्ने सुनेको बेला हुन्छ कि हुन्न? बस्ने बेलामा एकछिनमा के भइसक्यो? मायावी हो।
सुनेको बेला त्यस्तो हुन्छ, सुनेको एकछिनमा आफ्नो अवस्थामा पुग्दाखेरि अनि बात गर्न थाल्यो भने अनि हरायो फेरि त्यो के भयो? यही त हराउँछ भने घर पुग्न पाउला। मायावी हो अरे। चित्त कस्तो छ भन्दा माया दमन्छ विज्ञान हो, मायावी जस्तो छल गर्ने चित्त छ अरे, उत्तिखेर छल गर्छ अरे। चित्तले के गर्छ? छल गर्छ। पात्र उका केही छैन, अर्को पात्र उका केही छैन। हो यो शरीरलाई पनि एक एक गरी हेरौँ, रूपलाई हेरौँ पनि काम लाग्ने छैन, वेदनालाई हेरे पनि अनित्य मात्रै छ काम लाग्ने छैन, संज्ञालाई हेरे पनि काम लाग्ने छैन, संस्कार खण्डलाई हेरे पनि काम लाग्ने छैन, विज्ञान खण्डलाई हेरे पनि काम लाग्ने छैन, कुनैलाई हेरे पनि बन्ने बिग्रिने बन्ने बिग्रिने बन्ने बिग्रिने मात्रै छ, सहारा केही पनि छैन अनिरुद्धको मनमा। हो यो शरीरमा सहारा केही पनि छैन अरे। केही सहारा छ र? केही सहारा छैन, केही काम लाग्दैन अरे। तर तपाईँ हाम्रो देखाइमा सहारा छ, काम लाग्छ, म यस्तो छु उस्तो छु भन्नेले पनि ढाकेको छ कि छैन? दृष्टिले ढाकेको छ, अभिमानले पनि ढाकेको छ, यो तृष्णाले पनि ढाकेको छ। हो यो ढाकिँदाखेरि सही प्रकार शरीरलाई जान्न सकेन, सही प्रकारको खण्डलाई नजान्दा दुःखलाई जानिएन, दुःखलाई नजान्दा भारी चिनिएन, भारी नचिन्दाखेरि रोगको थुप्रो जस्तो लागेन। लाग्यो त? स्वास्थ्य कस्तो छ आजकल? अहिले त बहुत राम्रो छ, अहिले त कस्तो छ? रोगको मुसोलाई के भनिन्छ? स्वास्थ्य बहुत राम्रो छ, खान पनि मिठो हुन्छ, सुत्न पनि निद्रा आउँछ, आजकल त ढुक्कै छ। कस्तो छ अरे? रोगको मुस्लोमा बसेर के भइरहेछ? विषालु सर्पहरूको घरमा बसेर के भइरहेछ? ढुक्क भइरहेछ। जाति जरा व्याधि मरणभित्र बसेर के भइरहेछ? कचडाको थुप्रोभित्र बसेर के भइरहेछ? सम्पूर्ण दुःखको मुस्लोभित्र बसेर के भइरहेछ? केले ढुक्क बनाएको हो? तृष्णाले, अभिमानले, दृष्टिले गर्दा के बनाएछ? अनि ढुक्कै भएको व्यक्तिले मार्ग सत्य खोज्छ त? मार्ग सत्य खोज्दैन। अर्को जन्म भने देख्दै जाला, अहिले जरुरत छ, अहिले के छ? अहिले जरुरत छ। अर्को जन्म त देख्दै जाला, कोले पो देखेर आएर अन्तिम त्यतापट्टि पनि तान्छ कि तान्दैन? केलेस्ट्रोल तान्छ। केले तान्छ? अनि सही दुःखलाई नचिनुन्जेल सही भारी देख्न सकिँदैन। सही भारी देख्न नसक्दाखेरि भारी बिसाउने इच्छा पनि हुँदैन। अरे हुन्छ त? भारी बिसाउने इच्छा छैन भने यिनका कसुरलाई पनि जानिन्न, लोकका कसुरलाई पनि जानिन्न। जानिन्छ त? लोकलाई माया गरिन्छ। फल्नु जग्गामा त कति पऱ्यो त उस्तो किन्न पाइन्छ अरे भन्नुभयो भने फल्नाले पनि यतिमा किनेर यतिमा बेच्यो अरे, यतिमा किनेर यतिमा बेच्यो अरे भनेर धेरै बयान गर्दै भने आफ्नो कानमा त्यो बेला कस्तो हुन्छ? तृष्णा जाग्छ कि जाग्दैन? अलि अस्ति नै किन नभनेका नि मलाई उसले गरे। लोकले तान्छ कि तान्दैन? अस्ति नै भन्न पर्थ्यो, ला कति भन्नु कहिलेबाट हो, ला म त छोडिएछु, भोलि त अरूभन्दा पनि अगाडि नै जान्छु। भोलि त के हो? साथी, अक्षर साथीको को भयो? यो मार्ग साथी भएको तृष्णा भएछ। त्यतिखेर यो शरीरलाई भारी देख्छ त? भारी देख्छ त? यदि सन्चो नभएको व्यक्ति भए पनि, साइकेमा भए पनि जान्छु। सन्चो नभएको व्यक्तिलाई पनि तान्छ कि तान्दैन? केले तान्छ? तृष्णाले। अहिले पनि अलिकति टाउको दुख्यो भने ध्यान बस्न आउन पनि सकिन्छ त? अलिकति टाउको दुख्यो, कहिलेकाहीँ खुट्टा दुख्यो, बस्न अल्छी लाग्यो भने पनि उसो गरे मलाई सन्चो छैन साह्रै, एउटा दबाई ल्याइ।